There are two natures of people, yeah? There are two natures of people. One is extrovert and another is introvert. Introvert, vert. Okay, are you EXTROVERT, extrovert, or INTROVERT, introvert? तपाईँ एक्स्ट्रोभर्ट हो कि इन्ट्रोभर्ट हो भन्दा यसरी सोध्ने। एक्स्ट्रोभर्ट भनेको
खर्चालु होइन?
एक्स्ट्रोभर्ट भनेको कस्तो हो?
खर्चालु भन्ने होइन?
त्यस्तो होइन।
के हो? मैले त
त्यो त एक्स्ट्रा भ्यागेन्ट र फ्रुगल हो त्यो।
ए।
है, जस्तो हजुरलाई कसैले are you extra EXTR extra VA extravagant VAGNT extravagant VAGNT extravagant भनेको खर्चालु अर फ्रुगल भनेको FRUGAL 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 भनेको कम खर्चालु। हजुर।
मैले चाहिँ यही बुझेर नै एक्स्ट्राभेन्ट भनेर एन्सर दिएको हो।
हो, हजुर एक्स्ट्रा भ्यागेन्ट हो, हजुर extra भ्यागेन्ट।
I am extravagant.
I am extra, okay, I am extravagant है, VAGANT VAGANT। म चाहिँ एक्स्ट्रा भ्यागेन्ट हो भनेको म अलिकति एक्स्ट्रा भ्यागेन्ट है। म चाहिँ फ्रुगल भनेको अलिक कम खर्चालु, FRUGAL FRUGAL frugal, मितव्ययी भन्छ, स्पेन्ड थ्रिफ्ट पनि भन्छ। ठिक छ ल। अब यो are you
extrovert भनेको के हो सर, नेपाली मिनिङ?
यो मनमा भएको कुरा खुलेर राख्न सक्ने एक्स्ट्रोभर्ट, आफ्नो कलाहरू एकदम देखाउन सक्ने।
Yes, I am extrovert, sir.
हो, अनि अलिकति इन्ट्रोभर्ट भनेको भित्रभित्र जान्ने तर व्यक्त गर्न नसक्ने, भित्र सबै कुरा थाहा पाउने। जस्तो मलाई इङ्ग्लिस आउँछ तर म बोल्न सक्दिनँ।
मलाई इङ्ग्लिस मात्र हो बोल्न, भित्र आयो भने नि त्यो बाहिर बोल्नै आउँदैन सर। सबभन्दा मेरो प्रब्लम नै त्यही हो। अरू कुरामा त मैले त प्रोग्रामहरू पनि चलाउँछु।
त्यसो भने अब हजुरलाई एक्स्ट्रोभर्ट भन्ने कि इन्ट्रोभर्ट भन्ने? ओके, यसो एक्स्ट्रोभर्ट भनेको कस्तो भने बाहिर प्रस्तुत गर्न सक्ने है, बाहिर प्रस्तुत गर्न सक्नेलाई एक्स्ट्रोभर्ट लर्नर्स भन्छ। इन्ट्रोभर्ट भनेको अलिकति कम बोल्ने है, बाहिर कम प्रस्तुत हुनेलाई इन्ट्रोभर्ट। जस्तो यहाँ अनम्युट गर्नुहोस् भनेपछि कतिपयले अनम्युट गर्न मान्नुहुन्न नि, हो त्यस्तो खालको के, जस्तो अनिच्छा देखाउने, त्यस्तो अलिकति इन्ट्रोभर्ट खालको भन्छ। आउने तर त्यसलाई व्यक्त गर्न नसक्ने, धेरै नबोल्ने यस्तो स्वभावलाई इन्ट्रोभर्ट, अलिक बढी बोल्ने यस्तो स्वभावलाई एक्स्ट्रोभर्ट हुन्छ। बाहिर देखिने नदेखिने हुन्छ नि स्वभाव दुई खालको।
Yes, sir.
त्यसैले
Can you guess, sir, I am introvert or extrovert?
हजुर, अब एक्स्ट्रोभर्ट नै भन्न मिल्छ होला, एक्स्ट्रोभर्ट। इन्ट्रोभर्ट भनेको पनि क्षमता नै हो, एक खालको क्षमता जो बाहिर अलिकति अभिव्यक्त गर्न अलि अप्ठ्यारो हुन्छ होइन, यसमा भित्रभित्र जान्ने, बाहिर प्रस्तुत गर्ने, बाहिर त्यति नदेखिने। कोही चाहिँ एकदम बोलिरहने भन्ने हुन्छ नि, बोलिरहने ठ्याक ठ्याक एकदम नयाँ नयाँ लोजिक तर्क दिन सक्ने, त्यस्तोलाई एक्स्ट्रोभर्ट भन्छ। ठिकै छ ल, ओके ल। आज हामी कन्भर्सेसन पनि गर्छौँ, अलिकति उसमा पनि छलफल गर्छौँ हामीले, सिन्ट्याक्समा पनि जान्छौँ र केही क्युको पछाडि सधैँ यु आउँछ भन्ने छ नि, यसलाई केही रिडिङ पनि गर्छौँ। ल म्याम, can you read? के हो यो?
Yes sir, क्युको पछाडि सधैँ यु आउँछ। क्वारल झगडा।
क्वारल झगडा, अरू?
क्वेसन प्रश्न। क्विन रानी। क्वाइट समाप्त।
Quit, quit, quit.
Quit समाप्त।
क्वाइट।
क्वाइट पुरै। क्विट शान्त।
फेरि हेर्नु।
क्विकली छिटो।
फिल्ड सिरक। ल ल, फेरि भन्नुहोस् ल। कहाँनिर मिस्टेक भयो त? यो मिस्टेक भयो।
यस।
यो क्वाइट हो, यो पनि क्वाइट हो, यो चाहिँ क्वाइट होइन, क्विट हो। अरू ठिक छ। यसलाई चाहिँ क्वाइरल भन्नुपर्छ, quarrel, question, queen, quit, quiet, quiet, quickly है त।
Okay sir.
यति रिड गर्न जानुभयो हुन्छ। बाँकी अब सेन्टेन्स पनि रिड गर्नुहुन्छ र? ल पढ्नुहोस् ल।
के हुन्छ सर?
झगडा नगर्नुहोस् ल, एकजनाले।
एक अर्कामा झगडा नगर्नुहोस्।
Prem sir.
Don't quarrel each other.
Prem sir, please. Hello Prem.
मिना म्याम।
हजुर।
ल म्याम, ल हजुरले नेपालीमा पढ्नुहोस्, गायत्री म्यामले इङ्ग्लिसमा, यसो आलो पालो गरौँ न ल, त्यो राम्रो हुन्छ। ल।
ओके।
ल ल म्याम।
एक अर्कामा झगडा नगर्नुहोस्।
Don't quarrel each other.
उहाँले तपाईँलाई के प्रश्न सोध्नुभयो?
What question did he ask you?
के म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु?
May I ask you question?
म तपाईँलाई एउटा प्रश्न सोध्न गइरहेको छु।
I am going to ask you a question.
उनी रानी हुन्।
She is the queen.
म मेरो काम समाप्त गर्छु।
I quit my work.
म पुरै ठिक छु।
I am quite free. I Fine.
Fine. I am quite fine.
कृपया शान्त रहनुहोस्।
Please keep quiet.
Please keep quiet.
Ram छिटो दौडन्छ।
Ram runs quickly.
Ram र हरि छिटो दौडिन्छन्।
Ram and Hari run quickly.
कोही व्यक्ति छिटो दौडिन्छ।
Someone runs quickly.
कृपया म माथि एउटा सिरक राख्नुहोस्।
Please put on quilt over me.
Please
Quilt over me.
Quilt. Q I
Please put a quilt over me.
ल।
यदि वर्डको अन्त्यमा S, SS, SH, CH, O, X, Z आएमा प्लुरल वा भर्ब फाइभ बनाउँदा इएस थपिन्छ।
त्यो भनेको के? त्यो भनेको के? यदि वर्डको अन्त्यमा S, SS, SH, CH, OX, Z आएमा प्लुरल वा भर्ब फाइभ बनाउँदा नाउनलाई हामीले सिङ्गुलर र प्लुरल बनाउन सक्छौँ हो। सिङ्गुलर र प्लुरल बनाउन PLURAL plural बनाउन सक्छौँ।
यस।
केलाई? नाउनलाई।
नाउनलाई।
यदि नाउनको, यस, नाउनलाई हामीले सिङ्गुलर र प्लुरल बनाउन सक्छौँ भने अर्को भर्बलाई हामीले के बनाउन सक्छौँ? भर्ब वानबाट हामीले भर्ब फाइभमा
Two, verb three, verb four, verb five.
हामीले अस्ति हिजो पनि पढाएको थियौँ नि होइन यो कुरा?
Yes sir.
Verb one, verb two, verb three, verb four, verb five बनाउँदा पनि एसइएस लाग्छ भनेर हिजो पनि हामीले भनेको थियौँ है। अब यस अन्तर्गत नाउनको यदि वर्डको अन्त्यमा एस छ भने, एसएस छ, एसएच, सिएच, ओएक्स आएमा प्लुरल वा भर्ब फाइभ बनाउँदा इएस थपिन्छ भन्यो। त्यो भनेको के होला? ल हेर्नुहोस् है, यो भनेको जस्तो सिङ्गुलरमा एस आउने एउटा नाउन भन्नुहोस् ल। Gayatri ma'am, can you remember?
Yes sir.
अन्तिममा एस आउने एउटा नाउन भन्नुहोस्। नाउन भनेको कुनै वस्तुको नाम हुनसक्छ, साधनको नाम हुनसक्छ,
हजुर।
यातायातको साधनको नाम एस आउनु
अन्त्यमा एस आउने हुनु पर्यो होइन सर?
Sir, bus.
पर्यो।
बियुएस।
बियुएस बस, गुड। अब बसलाई प्लुरल बनाउँदा के गर्ने? एस मात्रै थप्ने कि इएस थप्ने?
इएस थप्ने।
इएस थपेर बसेस हुन्छ।
बियुएस इएस थप्ने हो। यसरी प्लुरल बनाइन्छ भनेको यो पनि स्पेलिङ रुलमा पर्छ। हेर्नुहोस् त, हामीले बुझ्नै पर्ने कुरा। जस्तो हामीले त्यहाँ एउटा बस छ भन्दा के भन्ने?
There is a bus.
There is a bus.
bus भन्ने। त्यहाँ दुईटा बसहरू छन् भन्दा के भन्ने? There are
There are buses.
There are buses भन्ने। There are
Buses.
There are bus भन्ने होइन, there are two buses भनौँ न। दुईटा भन्ने बित्तिकै there are two buses, यहाँ इएस लागिहाल्यो। बियुएस बस सिङ्गुलर, अन्तिममा एस आयो, बसको अन्तिम अक्षर एस। अब टु थप्ने बित्तिकै दुईटा बसहरू भन्ने बित्तिकै पछाडि के थपिहाल्नु पर्यो हामीले? इएस थप्न पर्यो।
ES.
Why? Why do we add ES after bus to make plural? Because the last letter of the bus is what? S. S छ नि त।
Yes.
हो, त्यस कारणले BUSES buses भयो। एस मात्रै होइन, जस्तो यहाँ पनि हुनसक्छ है, भर्ब वानबाट भर्ब फाइभ बनाउँदा पनि अन्त्यमा S SS SH CH O X Z आएमा इएस थप्न पर्छ। अहिले सिङ्गुलर प्लुरलकै बनाउँ न ल। अन्तिममा एसएस आउने पनि त वर्ड हुनसक्छ, जस्तो Class, हेर्नुहोस् त।
Class.
Class.
क्लासको प्लुरल के हुन्छ? कक्षाहरू।
Classes.
Classes.
Classes. अन्तिममा एसएच आउने पनि हुनसक्छ, बिआरयुएसएच।
Brush.
BRUSHES.
BRUSHES, brushes. Not only SS, कहिलेकाहीँ सिएच पनि हुनसक्छ। बिएनसिएच, बेन्च।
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 बेन्चमा पनि प्लुरल बनाउँदा बिएनसिएचइएस, बेन्चिज।
बेन्चिज। बेन्चिज।
अन्तिममा सिएच आयो। एमएएनजिओ, म्याङ्गो, अन्त्यमा ओ आयो भने पनि इएस थप्नु पर्यो। एमएएनजिओइएस, म्याङ्गो।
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 म्याङ्गो, आँपहरू। अन्त्यमा एक्स आयो भने पनि इएस थप्नु पर्यो। बिओएक्स, बक्स। के हुन्छ ल? बक्सको प्लुरल के हुन्छ? अन्त्यमा एक्स आयो नि त, बाकसहरू।
Boxes.
BOXES.
Boxes. अन्त्यमा बियुजेडजेड, बियुजेडजेड, बज।
बक्सेस।
बजको पनि प्लुरल बियुजेडजेडइएस, बज।
बजिज।
यसरी हामीले सिङ्गुलरबाट प्लुरल बनाउन सक्छौँ। बियुजेडजेडइएस, बजिज।
बज भनेको मौरीको के गरे सर यो?
अब यो मौरीको भुनभुन आवाज भन्छ। आवाजहरू थरी थरीको मौरीको थरी थरी आवाज भन्छ नि, भुनभुन आवाज बजिज है। यसरी हामीले सिङ्गुलरबाट प्लुरल बनाउँदा यदि अन्त्यमा एस छ भने इएस थप्ने, एसएस छ भने इएस लाग्छ, एसएस भएमा इएस, सिएच भएमा इएस, ओ आएमा इएस। खास यो म्याङ्गोमा मात्रै हुन्छ, नत्र ओमा धेरै जसोमा एस मात्र लाग्छ है। जस्तो रेडियोमा एस मात्र लाग्छ, एचइआरओ हिरोमा पनि एस मात्र लाग्छ है, एलओजिओ लोगोमा एस मात्र लाग्छ, radio, logo, hero, commando, commando भन्छ सिओएमएमएएनडिओ, तिनीहरूमा एस मात्र लाग्छ। तर यो म्याङ्गोमा चाहिँ इएस लाग्छ। बक्समा एक्स भएकोले इएस लाग्यो, बजमा पनि अन्त्यमा जेड आएकोले इएस लाग्यो। र कुनै कुनै भर्बमा पनि त्यस्तै हुन्छ, जस्तो जिओ गो, अन्त्यमा ओ आयो नि होइन र?
हजुर।
अब यहाँ के गर्ने? जिओइएस लगाउने, जिओएस हुँदैन, जिओइएस गोज लगाउनु होइन।
गोज।
त्यसरी कहिलेकाहीँ सिएटी सिएच क्याच, अन्त्यमा सिएच आयो भने पनि इएस लाग्छ। क्याच भनेको समात्नु होइन र? के भयो? सिएटी सिएच क्याचिज लाग्यो है।
HES.
जस्तो अन्तिममा एसएच पनि भनेको छ होइन र? जस्तै फर इक्जाम्पल पियुएसएच पुस, पुस पनि फाइभ बनाउनु पर्यो भने पियुएसएचइएस पुसिज हुन्छ होइन?
पुस। USHES.
पियुएसएचइएस पुसिज। जस्तो यो डुकै कुरा गरौँ न, अन्त्यमा ओ आयो कि आएन?
आयो।
भर्ब फाइभ बनाउँदा के हुन्छ?
डज।
डिओइएस डज हुन्छ, इएस लाग्यो नि त होइन र?
The
यसरी हामीले इएस लगाउनु पर्यो है। ल ओके, यो कुरा छ है त। हामीले प्लुरल बनाउने एउटा नियम के रहेछ? सामान्यतया नाउनको पछाडि एस लागेर प्लुरल बन्छ, तर वर्डको अन्त्यमा S, SS, SS, SH, CH, OX, Z आएमा प्लुरल वा भर्ब फाइभ बनाउँदा के गरिन्छ? इएस, इएस थपिन्छ है, इएस थपिन्छ।
ES थपिन्छ।
सकिन्छ होला यो? ल, thank you ma'am, thank you so much है Mina ma'am and both of you. ल Nisha Tamang, please you can unmute. Nisha Tamang, hello hello Nisha ma'am, Nisha Tamang.
Sir.
आराम हुनुहुन्छ म्याम? Are you okay?
Sir.
ल हजुरलाई कसैले where are you speaking from भनेपछि हजुरले के भन्नुहुन्छ ma'am? Where are you speaking from? हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ म्याम? ल भन्नुहोस् ल यसलाई इङ्ग्लिसमा।
I'm from Cyprus.
I am speaking from Cyprus.
Cyprus.
Yeah, हजुर त्यहाँ कहिले जानुभयो ma'am? When did you go there?
Before One.
I came भन्नुहोस्। I came here 1 month ago है। कहिले ma'am? Did you go there 1 month ago?
No, sir.
Sorry, when did you go there?
1 year.
Oh, I came here 1 year ago. ठिक छ। Are you satisfied there? Are you SATIS FIED satisfied there?
Yes, sir.
Yes, I am.
Satisfied.
Yes, I am satisfied. I am
Satisfied.
I am satisfied. I am satisfied है त। Yes, I am Satisfied here.
Here.
Next question. How is the temperature there? अथवा how is the weather there? How is the weather? How is the WEATHER weather there? त्यहाँको मौसम कस्तो छ?
Now it's
भन्नुहोस्। Now The weather is sunny here.
Today it's sunny here.
Yeah, today is sunny here.
Here.
Today is sunny here. Okay. La, yeah. The weather is sunny here. Are you married or not?
I'm single.
Oh, I am single. Okay. I am S-I-N-G-L-E, single. Are you married or not? तपाईँ विवाहित हुनुहुन्छ कि हुनुहुन्न? I am single. Do you work or study there?
I work here housekeeping.
Oh, I work here. Okay, I work here. म यहाँ काम गर्छु। Are you thinking to stay there for a long time or change? What are you thinking there? Are you thinking?
I'm not sure now.
Oh, now it's not sure. You are not sure. Yeah. In the future, you might think. Okay. हजुरले सोच्नुहुन्छ होला। Okay. हामी what are we studying here? हामी के पढ्दैछौँ यहाँ?
Oh.
Spelling rules. Okay. हामी यहाँ खासमा स्पेलिङ रुल्स पढ्दैछौँ, होइन र? ल, हामीले हिजो what did we study yesterday? हामीले हिजो के पढ्यौँ? के पढ्यौँ भन्नुहोस् ल। सब्जेक्ट सिन्ट्याक्स अन्तर्गत के पढेका थियौँ?
सिन्ट्याक्स।
सब्जेक्ट प्लस मानौ एउटा है, plus
Verb to plus object अनि
Verb to plus object.
object, subject plus verb to plus object. ल, योबाट केही वाक्य बनाउनुहोस् न ल। Subject plus verb to plus अब्जेक्टबाट हजुरले आफैले कसैले कुनै काम गर्यो भन्दाखेरि यो प्रयोग गर्ने हो। मैले अङ्ग्रेजी सिकेँ भन्दा के भन्ने?
I learn English.
English. मैले अङ्ग्रेजी सिकेँ।
सिकेँ।
ठिक छ। म बजार गएँ।
I won't go to
I won't go to market.
I want to I went to market.
Market.
यो सूत्र नलेखौँ, हामीले सिधै बनाउन सक्छौँ है त। ल, हजुरले भर्ब टूबाटै भन्नुहोस् ल। हिजो हामीले लेखिसकेका छौँ यसको सूत्रहरू। जस्तो उनी कहाँ गइन् भन्नुहोस् त। उनी कहाँ गए?
Where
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 Where you go?
भन्नुहोस् भन्नुहोस्। WH word plus
Where did she go?
Where did she go भन्नुहोस् है।
did she go yesterday?
Where तपाईँले हिजो के गर्नुभयो भन्नुहोस् ल।
What did you do yesterday?
What did you do YES YESTRDAY yesterday.
Do yesterday? Yeah.
मेरा साथीहरू हिजो यहाँ आए भन्नुहोस् ल।
Yesterday, my friends.
होइन, जसलाई सोधेको छ उहाँले भन्नुहोस् त।
Sorry.
कसले भन्दै हुनुहुन्छ? Nisha ma'am.
My friend
My friends
Came yesterday.
Came.
Came yesterday.
यस्तो गरौँ, पहिला हजुरले अफर्मेटिभ मात्रै बनाउनुहोस्, हजुरले अलिक गाह्रो भयो। पहिला अफर्मेटिभ बनाऊ है। ल, मेरा साथीहरू हिजो आए भन्नुहोस्। मेरा साथीहरू हिजो यहाँ आए। My came here yesterday.
My friend come here yesterday.
My friends came here yesterday. मेरा साथीहरू हिजो यहाँ आए भन्दा के भन्ने? My friends came here yesterday. ल, यसलाई नेगेटिभ बनाउनुहोस्। मेरा साथीहरू हिजो यहाँ आएनन् बनाउनुहोस्।
My friend
My friend
didn't come
good, didn't come here
here
Here yesterday.
yesterday. ठिक छ। त्यो भने के?
मेरो साथीहरू हिजो आएन, यहाँ आएन।
मेरा साथीहरू यहाँ हिजो आएनन्। मेरा साथीहरू हिजो यहाँ आएनन्। ल, इन्ट्रोगेटिभ बनाउनुहोस्। इन्ट्रोगेटिभ बनाउनुहोस्।
हजुर।
Interrogative, interrogative.
Did my friend come here yesterday?
Did my friend
Came come here yesterday.
come here yesterday भन्नु।
मिल्यो? यो भनेको के?
आएन त।
मेरा साथीहरू हिजो यहाँ आए। ल, नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस् ल।
Did not my friend come
Did my friend come here
here yesterday?
Yesterday भयो। हिजो यहाँ को आए? ल, हु क्वेसन बनाउनुहोस्।
Who came here yesterday?
Here yesterday. ल, अर्थ लगाउनु सबै वाक्यलाई।
हजुर।
यसको अर्थ लगाउनुहोस्। यो अहिले लेखेको वाक्यहरूलाई रिड गर्नुहोस् अनि अर्थ लगाउनुहोस्।
सर, मेरोमा हजुरको आवाज अलि सुनिएन, यहाँ डिस्टर्ब आयो।
हस् सर।
बाहिर डिस्टर्ब काम गरिराखेको भएर।
यो वाक्यहरूलाई पढ्नुहोस् अनि अर्थ लगाउनुहोस्। सुन्नुभयो?
हजुर।
ल ल ल, पढ्नुहोस्।
My friend come here yesterday, यही पढ्ने होइन त सर?
पढ्ने र अर्थ लगाउने। कम होइन, केम हो।
Came, oh sorry.
My friend.
My friend came here yesterday.
भनेको?
हिजो मेरो साथी यहाँ
मेरो होइन, कहाँ त्यस्तो भन्न पाइयो?
आएको थियो। होइन?
त्यस्तो होइन।
My friend.
My friends भनेको त मेरो साथी होइन, मेरा साथीहरू।
ए सरी, हिजो मेरो साथीहरू।
पहिला मेरो साथीहरू भन्नुहोस्।
मेरो साथीहरू।
अब हिजो भन्नुहोस्।
हिजो आएको, यहाँ आएको कि आएको हुन्छ त?
एको एक आइदियो होइन, हिजो यहाँ आए भन्नुहोस् न। कुनै काम भयो भन्दाखेरि यो हुन्छ। मेरा साथीहरू हिजो यहाँ आए भन्नुहोस् है। केम भनेको आए। ल, अर्को पढ्नुहोस्। आएको।
My friend
didn't come
didn't come here yesterday.
Yesterday. मेरा साथीहरू हिजो यहाँ आएनन् भन्नुहोस् है। ल, अर्को भन्नुहोस् डिडबाट।
Did my friend come here yesterday?
Come yesterday? मेरा साथीहरू हिजो यहाँ आए। अरू पढ्नुहोस्।
Didn't come my friend come here yesterday?
हिजो मेरा साथीहरू यहाँ आएन?
हिजो मेरो साथीहरू यहाँ आएनन्।
अरू who
Who come came
My friend, my friends who came here Yesterday भनेको हिजो यहाँ
Who came here yesterday? हिजो यहाँ को आए?
फेरि एकचोटि अर्थ लगाउनुहोस् ल।
My friends came here yesterday. हिजो मेरो साथी
मेरो साथीहरू हिजो यहाँ आए।
यहाँ आए।
मेरा साथीहरू हिजो यहाँ आए भन्नुहोस् ल। ल, मेरा साथीहरू हिजो यहाँ आए।
हिजो मेरो साथीहरू यहाँ आए।
यस्टरडे अगाडि सुन्नु न, यस्टरडे अगाडि छैन, अगाडि my friends छ। My friends अगाडि भएपछि my friends भनेको मेरा साथीहरू भन्नुहोस् न। हिजो यस्टरडे त पछाडि छ त। अरू भन्नुहोस् ल, फेरि भन्नुहोस्।
My friends didn't come here yesterday. मेरा साथीहरू हिजो
अब हिजो भन्नुहोस्। यहाँ आएनन्।
यहाँ आएनन्।
अरू ल।
Did my friends come here yesterday? हिजो मेरो साथीहरू यहाँ
आए।
आए।
क्वेसन गरेको, आए कि आएनन् भनेर क्वेसन गरेको। मेरा साथीहरू हिजो यहाँ आए त भनेको हो कि।
हजुर।
ल, हिजो मेरा साथीहरू यहाँ आएनन् भन्दा के भन्ने? Didn't my friends come here
Didn't my friends come here yesterday?
Who came here?
हिजो मेरो आएन।
आएनन्। Who came here yesterday? यहाँ हिजो को आए भन्ने भयो है त। ल ल, अब यसलाई यहाँ सरसर्ती यहाँ केही वर्डहरू छ, हजुरले यति पढेपछि फुर्सद है त। ल ल, सिङ्गुलर र प्लुरल वर्डहरू रिड मात्रै गरिदिनुहोस्। स्पेलिङ सहित। बियुएस बस, बस, बियुएसइएस बसिज, बसहरू। ल पढ्नुहोस्।
BES buses, बसहरू, CALL CALSS class,
मिलेन, मिलेन।
CASSES classes.
फेरि भन्नुहोस् त, क्लासको मिलेन स्पेलिङ। स्पेलिङ।
हजुर?
स्पेलिङ मिलेन हजुरले भनेको।
ए, क्लासको CLASS class.
हजुरले सिए भन्नुभएको थियो। ल okay.
CLASSES classes.
Classes भन्ने हो म्याम, is भन्ने हो। अन्त्यमा Classes भन्नुहोस् है।
Classes. Classes.
Classes कक्षाहरू। अरू पढ्नुहोस्, अरू पढ्नुहोस् ल। ठिक छ, ठिक छ। अरू।
GLASS glass.
गिलास।
GSSES glasses.
Glasses.
Glassy.
अरू ग्लासेस, ठिक छ। गिलासहरू। अरू भन्नुहोस्।
Bush bushes.
D I
BUSS BUSS BUSH bush भन्नुहोस्।
Sorry, BUSH.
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 झाडी।
BUSSHES bushes.
झाडीहरू।
Bushy.
बुसिज झाडीहरू। ल अरू पढ्नुहोस्।
DISS DISH dish.
थाली।
DISH
ES.
S.
ES.
Dish.
Dishes भनेको थालीहरू। ल अरू पढ्नुहोस् ल।
BENCH bench. BENCHES benches.
Benches बेन्चहरू। Good, next.
MANGO mango. MANGOSE mangoes.
Spelling सहित भन्नुहोस् है। OX ox.
OX ox OXES ox.
अक्सिज। अक्सी।
Oxy.
गोरुहरू।
C.
या अक्सिज। Next.
BOX box.
बाकस।
BOX BOXEX boxes.
बाकसहरू। Good. अरू।
BUZZ
Z buzz.
Buzz.
ZZES buzzies.
BUZZES buzzies.
Thank you, thank you so much है। हजुरलाई धेरै धेरै धन्यवाद निशा म्याम। ल ल, next Sharada ma'am, Sharada Dahal.
Okay, sir.
Are you okay?
Yes, sir, I am okay.
Where are you from भन्दा हजुरले के जवाफ दिनुहुन्छ? कसैले हजुरलाई where are you from भन्यो, WHERE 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 are you from?
I am
Mangoes.
हामीलाई कसैले where are you from भन्यो भने इङ्ग्लिसमा how can we reply?
I am from Lalitpur.
Where भएन स्पेलिङ।
है हजुर हामीलाई जस्तै कसैले where are you from भन्यो भने I am from भन्ने, I am FROM from भनेर हामीले ठाउँको नाम भन्ने।
I'm from
फेरि यही क्वेसनलाई कसरी सोध्न सकिन्छ? Where do you
Do के अरे?
belong to?
Where do you belong to?
A where do you belong to?
Belong to.
तपाईँ कहाँबाट हुनुहुन्छ?
ल जवाफ दिनुहोस् अर्को।
I belongs to Lalitpur.
Belongs होइन,
I belong to
I belong to Lalitpur भन्ने।
Lalitpur.
Where are you from भन्यो भने कसैले हामीलाई I am from भनेर जवाफ दिनु पर्यो। Where do you belong to भनेपछि I belong to भनेर जवाफ दिनु पर्यो। अर्को, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ? ल तपाईँ चाहिँ ललितपुर, मानौ ललितपुर हुनुहुन्छ। Where are you from भन्दा I am from Lalitpur भन्नुहुन्छ है।
Yes.
कसैले हजुरलाई where do you belong to भन्दा पनि हजुरले I belong to Lalitpur भन्नुहुन्छ। हजुर अमेरिकामा भए पनि यही भन्नुहुन्छ नि, होइन?
Yes, sir. Yeah.
होइन, अब मानौ where have you been living भन्यो कसैले है, के भन्यो?
Where have you living?
कहाँ बस्दै आइरहनु भएको छ भन्दा कसरी भन्न सकिन्छ? Where have you
I have been living in Lalitpur.
हो, अब हामीले I have been भन्ने हो। I have been
Yes.
LIVING living in Lalitpur भन्ने है, ललितपुर भन्ने है त ma'am.
Living in Lalitpur.
I have been living in Lalitpur.
Yes.
तपाईँको खाना भयो भन्दा कसरी सोध्ने बेलुकीको खाना?
Have you had your dinner? Have you had your dinner?
Have you had your dinner भन्ने है त। Have you had your dinner?
Yeah. Dinner.
Have, S for ह, ए फर या हुन्छ, भी For भ हुन्छ, E silent.
Yeah. Yes.
Have you had your dinner भन्दा हजुरले के जवाफ दिनुहुन्छ?
Yes, I have
Yes, I have Had my DINNER dinner है त।
had my dinner. Dinner.
Yes, I have had my dinner.
Dinner.
हजुरलाई चिया मनपर्छ कि कफी भनेर हामीले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्ने ma'am? Do you
Do you like tea or coffee?
Prefer.
Do
Do you prefer tea or
coffee?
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 हामीले यसरी सोध्न सक्छौँ, do you prefer
I prefer coffee.
Prefer, I prefer coffee.
Coffee. Coffee.
COFFE, coffee. Okay, I prefer coffee.
Yes.
तपाईँ कफी आफै बनाउनुहुन्छ भनेर सोद्धा कसरी सोध्ने? Do you
Do you make
Do you make coffee by yourself?
prepare?
Prepare?
Prepare, PREPR, prepare. Do you prepare coffee?
Coffee by yourself?
By भन्नु पर्दैन, YOURSELF.
Sir, यसमा मेक भन्दा चाहिँ के हुन्छ सर?
राम्रो हुन्छ, प्रिपेयर अलि स्तरीय भयो।
ए या, ओके।
मेक चाहिँ नर्मल भयो, यो अलि एडभान्स भयो।
हजुर।
त्यसरी बुझौँ। Do you prepare coffee yourself? Make भन्दा पनि हुन्छ, नभने होइन, नर्मल इङ्ग्लिसमा मेक नै भनिन्छ। ल।
Yes sir, I prepare coffee myself.
I prepare, yeah, I prepare.
Coffee
Coffee by myself.
Yes है, यस भन्नु पर्यो, yes.
Yes, I prepare
Yes, I prepare, COFFE, coffee, myself.
Myself.
MYSELF, myself.
Myself.
तपाईँ बिहान कति बजी उठ्नुहुन्छ भनेर सोध्नु पर्यो, कसरी सोध्ने?
What time did you Do you wake up in
Do you
What time do you wake up
wake up
in the MORNING, morning भन्दा अब के भन्नुहुन्छ हजुरले?
on the morning?
I Wake up
Wake up.
I wake up at early morning.
At o'clock, OCLOCK, o'clock in the
6 morning.
Morning.
What time in the morning?
यो कुरा भयो। यो हामीले सामान्य कन्भर्सेसनको लागि प्र्याक्टिस। अब हामी थोरै हजुरलाई subject plus verb one plus अब्जेक्टबाट हामी अङ्ग्रेजी सिक्छौँ भन्नुहोस् ma'am.
We learn
We learn English.
English.
यसको structure?
Yep.
Subject plus V1 plus object.
अरू अरू नबोल्नुहोस् त, एकैछिन अलिक डिस्टर्ब आउँछ तपाईँहरूलाई, पछि भिडियो हेर्दा नै डिस्टर्ब हुन्छ।
Okay sir.
ए, आलो पालो मैले जसलाई हजुरले सोध्नु भएको छ, एकदमै अनेस्टली है, एकदम हजुरले सुन्नुहोस् बरु, पछि पालो आउँछ अहिले। We learn English.
Yeah.
Subject plus verb one plus object भयो हो।
हजुर।
ल, अब नेगेटिभ बनाउनुहोस्।
We don't learn English.
Structure भन्नुहोस्।
Subject plus don't plus object ल ए V1 plus object.
Subject plus don't plus V1 plus object. Interrogative?
Do we learn English?
Structure?
Sub के do plus we plus V1 plus
Subject plus subject. We भने सब्जेक्ट हो।
Yeah sir.
Do plus
Do plus we plus V1.
subject यो सब्जेक्ट, we भनेको त कर्ता हो त।
Do plus subject plus V1 plus object.
Object. Next, अब negative interrogative.
Okay. We don't के अरे we के अरे do we कस्तो भन्न नआएको, do we A don't we learn? Sir, म त कन्फ्युजै हुने रहेछु।
बिस्तारै नातिर ल, structure?
Do A subject plus कहाँ हो?
Don't plus. Don't Don't.
हजुर? Don't plus subject plus V1 plus object.
Object. Next, WH question.
Okay.
What question? What question?
What do we learn?
Structure?
So WH plus V1 plus
plus होइन, त्यस्तो होइन, WH word plus
WH word plus
do plus
do plus V1 होइन, सब्जेक्ट प्लस V1।
subject. यो चाहिँ डब्लुएच क्वेसन है। WH word plus do plus subject plus V1। ल, यो वाक्यहरू पढेर यसको अर्थ लगाउनुहोस्।
हामी अङ्ग्रेजी सिक्छौँ। हामी अङ्ग्रेजी सिक्दैनौँ।
या।
के हामी अङ्ग्रेजी सिक्छौँ?
गुड।
के हामी अङ्ग्रेजी सिक्दैनौँ?
गुड।
हामी के सिक्छौँ?
गुड। हामी के सिक्छौँ, यही हो है त। यो हामी के सिक्छौँ भन्ने।
Yes.
अब हामी नेक्स्ट, यहाँ केही सेन्टेन्सेस छ, हजुरले सरस्वती पढ्नुभयो हुन्छ।
Okay sir.
ल शारदा म्याम, ल निशा तामाङ, एकजना अरू आउनुहोस्, नेपालीमा भन्नुहोस्, नेपाली इङ्ग्लिस प्र्याक्टिस गरौँ न ल।
ओके।
ल आउनुहोस् एकजना प्लिज, निशा तामाङ। ल, त्यो एउटा गिलास हो भन्दा कसरी भन्ने?
This is a glass.
This is a glass.
ल, नेपालीमा that is a glass रहेछ है, त्यो एउटा गिलास हो। ल निशा म्याम, पढ्नुहोस् त ल, के भनेको छ यहाँ?
तपाईँसँग कति गिलासहरू छन्? हजुर, मलाई नेपालीमा भन्नुभयो कि इङ्ग्लिसमा?
How many glasses do you have?
मसँग 10वटा गिलासहरू छन्।
I have 10 glasses.
बस पार्कमा धेरै बसहरू छन्।
There is के भन्छ, there are many buses at the park.
म बसमा यात्रा गर्छु।
I travel on a bus.
ल ठिक छ, अगाडि जाउँ।
ओके.
ल शारदा म्याम, पढ्नुहोस्, के भनेको छ?
यदि वर्डको अन्त्यमा एफ अर एफई छ भने प्लुरल बनाउँदा उक्त एफ र एफईलाई हटाएर भिइएस गरिन्छ।
त्यो भनेको कस्तो हो?
जस्तै
सिङ्गुलरबाट प्लुरल बनाउनु पर्यो।
हजुर।
कसरी बनाउनु? अन्तिममा एफएफई आउने वर्ड आउनु पर्यो। एफएफई आउने वर्ड एउटा भन्नुहोस्।
एफइई फीको हुन्छ सर?
होइन, अन्तिममा आउनु पर्यो एफएफई।
एफ एलइएफ लिफ।
एलइएएफ लिफ भनेको के हो? पात।
पात।
रुखको पात। जस्तो this is a leaf भन्छौँ नि हामी, होइन?
This is a leaf.
LEF leaf, यो पात हो।
हजुर।
होइन, यो पात हो। अब हामीले दिस नभनेर डिजबाट बनाउनु पर्यो। These are.
These are leaves.
के भन्ने?
के हो लिफको?
एलइएएफएस भन्ने?
एलइएफइएस, इएस होला सर।
एलइएफइएस।
त्यहाँ त मिलेन फेरि एफ एलइएफ के हुन्छ त सर यसमा त?
के होला लिफको?
LEAVES.
भिइएस, भिइएस, एलएभी।
एलइएभिएस।
भिई।
लिफको एलइएभिएस, अन्त्यमा एफ छ नि?
यस सर, यस।
त्यसलाई भिएसमा लिनुपर्छ।
ए।
है, यदि वर्डको अन्त्यमा एफ वा एफई छ भने अन्त्यमा स्पेलिङ रुल अनुसार प्लुरल बनाउँदा एलइएभिएस गर्नुपर्छ। ल, अरू त्यस्ता वर्डहरू केही छन्? एफ मात्रै होइन, अन्त्यमा एफई पनि हुनसक्छ। अर्को वर्ड ल गेस गर्नुहोस्। अन्तिममा एफ आउने अथवा एफई आउने।
Life sir, leave sir, leave.
डब्लुआइएफई।
डब्लुआइएफई wife.
Wife.
जस्तो
ए डब्लुआइएफई भिएस हुन्छ होइन त?
उहाँको एउटा श्रीमती हुनुहुन्छ।
यस, वाइफ जो त अनि they have, he has
two के होला?
डब्लुआइभिएस।
हो, डब्लुआइभिएस गर्ने है त।
Yes sir.
है, डब्लुआइएफइएस भन्ने होइन, डब्लुआइएफइएस भन्यो भने यो रङ हुन्छ।
रङ हुन्छ।
स्पेलिङ रङ भयो। सो स्पेलिङ रुल अनुसार हामीले यदि वर्डको अन्त्यमा एफ वा एफई छ भने त्यो एफ वा एफईलाई हटाएर के गर्नु?
भिइएस।
एफइएस गर्ने होइन, भिएस गर्नुपर्छ। जस्तो he has a wife, उहाँको एउटा श्रीमती हुनुहुन्छ, उहाँको दुईटा श्रीमती हुनुहुन्छ भन्दा he has
He has two wives.
है, त्यसरी डब्लुआइएफई वाइफको डब्लुआइभिएस वाइफ्स हुन्छ। हामीले भान्सामा राख्ने एउटा औजार हुन्छ, के हो त्यो?
नाइफ।
एनआइएफई नाइफ हुन्छ। ल, नाइफको प्लुरल के होला?
केएनआइभिएस।
केएनआइभिएस नाइफ। एउटा चक्कुभन्दा, अ नाइफ चक्कुहरू भन्दा केएनआइभिएस नाइफ हो, यही भन्न खोजिएको हो यहाँ।
Yes sir.
ठिक छ, ल ओके, ल you can read. यहाँ त्यस्ता केही वर्डहरू छन् भिएस बनाएको वर्डहरू, ल पढ्नुहोस्।
थिफ चोर, टिएचआइभिइएस थिप्स प्लुरलमा।
अलि राम्रोसँग, स्पेलिङ मिलेन।
ए, टिएचआइइएफ thief, टिएचआइई भिइएस थिप्स।
टिएचआइइएफ थिफ चोर, टिएचआइभिएस थिभ्स चोरहरू।
चोरहरू। सिएएलएफ काल्फ बाछो, सिएएलभिइएस काल्फ्स बाछाहरू। डब्लुआइएफई वाइफ श्रीमती, डब्लुआइभिइएस वाइफ्स श्रीमतीहरू। डब्लुओएलएफ वुल्फ ब्वाँसो, डब्लुओएलभिइएस वुल्फ ब्वाँसाहरू।
मिलेन।
अलि राम्रोसँग वुल्भ्स भन्नुहोस् है, wolves.
Wolves. Wolves. KNIFE knife, KNIVES knives चक्कुहरू। LEAF leaf पात, LEAVES leaves पातहरू। LOAF
loaf.
Lux
F loaf
टुक्रो। LOAVES logs टुक्राहरू।
LOAVS loaves mean टुक्राहरू।
logs
ल, मैले रोटीका दुई आधाहरू खाएँ। यो हाफ्सबाट बनाउनुहोस्, हाफ्सबाट। मैले रोटीका दुई आधाहरू खाएँ।
I eat I खाएँ। I ate two, I ate half of bread.
HALF.
Halves के हुन्छ रोटीहरू भने यस्ता हाफ।
रोटीहरूसँग मतलब होइन, रोटीका दुई आधाहरू। यहाँ TWO two आएपछि
टु एस ए हाफै हुन्छ सर, हाफै हुन्छ।
हाफ हुन्न, दुईटा भनेपछि कहाँ हुन्छ? प्लुरल पढेको अर्थ के भयो त?
हाफ।
सुन्नु न, TWO two भनेपछि कहाँ HALF half हुन्छ त? प्लुरल चाहिएन र भने। टु काउ भन्ने कि टु काउज भन्ने? ल भन्नुहोस् ल, टु काउ भन्ने कि to cows?
Two cows.
To book भन्ने कि to books?
Two books.
अनि हाफ कहाँबाट हुन्छ त?
Yes sir, sorry.
होइन र, टु हाफ्स भन्नु पर्यो।
Yes.
I ate two halves of bread हो। यो हामी झुकिन्छौँ सुरु सुरुमा। हामीले अब यो हाफ हुन्छ कि हाफमा हामी झुकिन्छौँ। टु आउने बित्तिकै प्लुरल हुन्छ।
Yes.
हामीले यो सिङ्गुलर प्लुरल भनेर पढ्नु परेको हो। टु आउने बित्तिकै थिफ हुँदैन, थिभ्स भन्नु पर्यो।
Thieves.
है, जस्तो he has two wife भन्ने कि he has two wives?
He has two wives.
स्वतः प्लुरल भइहाल्यो। ल नेक्स्ट।
Yes.
तपाईँले आँपहरू किन्नुभयो, के हुन्छ?
Did you buy a mango? Did you buy mangoes?
Mangoes, आँपहरू। त्यहाँ एउटा बेन्च छ।
There is a bench.
त्यहाँ दुईटा बेन्चहरू छन्।
There are two benches.
Benches है त।
Benches.
उहाँको दुईटा श्रीमतीहरू हुनुहुन्छ।
He has two wives.
WIVES।
Yes, sir.
तिमीले एउटा चक्कु ल्यायौ?
Did you bring a knife?
KNIFE knife. A a भएकोले यहाँ TWO two
Yes, sir, I know.
Two भएपछि नाइफ हुन्छ। त्यहाँ धेरै चक्कुहरू छन्।
There are many knives.
हो, मेनी आए पनि यहाँ प्लुरल लाग्छ, KNIVES।
Yes, sir.
मैले एउटा बस देखेको छु।
I have seen a bus.
मैले दुईटा बसहरू देखेको छु।
I have seen two buses.
BSES buses. ल, thank you ma'am, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल।
Thank you.
Umesh sir, Umesh Shrestha, please could you unmute? Umesh sir, Umesh Shrestha. How are you, sir?
Yes, sir.
How are you?
I am fine, sir.
I am FINE, fine.
Fine.
Okay. And have you had your dinner, sir?
Yes, sir. I am dinner.
You had Your dinner?
Dinner, sir. Yes, sir.
Sir? Yes, I have Yes, I have just had my, I have dinner भन्ने कि I have had my dinner.
Dinner. I have my dinner.
I have HAD had my DINNER dinner. Okay. How many children do you have, sir? How many children do you have?
Two. I have 2 million children.
I have two sons or daughters?
Son.
I have two sons.
Son.
I have two sons. मसँग दुईटा छोराहरू हुनुहुन्छ। How old is your, how old is your, how भनेको कति वर्ष है?
कति वर्ष भन्ने?
कति वर्षका? How old is your younger son?
One son.
Younger son, younger जेठो छोरा।
ए।
How old भनेको कति वर्षको, इज हुनुहुन्छ, योर भनेको तपाईँको, यङ्गर सन कान्छो छोरा, सरी यङ्गर सन कान्छो छोरा। ल भन्नुहोस् ल, my younger भन्नुहोस्।
My younger
son
son nine is nine year
is 9 years old. How old How old is your ELDER, elder भनेको जेठो।
जेठो छोरो।
जेठो छोरालाई एल्डर सन। हामीले कसैको जेठो छोरालाई कति वर्षको हुनुहुन्छ तपाईँको जेठो छोरा भन्दाखेरि यो क्वेसन गर्नु पर्यो। कान्छो छोरा कति वर्षको हुनुहुन्छ तपाईँको भनेर हामीले अरू कसैलाई सोध्नु पर्यो। हाम्रो छोराछोरी भए पनि नभए पनि हामीले अरूलाई सोध्नु पर्दा how old is your younger son भनेको कान्छो छोरा कति वर्षको हुनुहुन्छ। How old is your elder son भनेको तपाईँको जेठो छोरा कति वर्षको हुनुहुन्छ। ल सर, तपाईँको जेठो छोरा कति वर्षको हुनुहुन्छ? He is भन्न पनि सक्नुहुन्छ है।
He is 12 year old.
He is 12 He is 12 years old.
Year old.
ल, thank you sir, thank you so much. Next, अब हामीले सब्जेक्ट प्लस भर्ब 5 प्लस अब्जेक्टबाट एउटा सेन्टेन्स बनाउनु पर्यो। केबाट sir? Subject plus verb 5 plus अब्जेक्टबाट, verb 5, verb 5।
One सब्जेक्टबाट।
ल सर, बनाउनुहोस् ल।
5बाट।
सब्जेक्ट प्लस भर्ब 5, हिजो हामीले पढेको भर्ब 5 प्लस अब्जेक्टबाट सेन्टेन्स बनाउनुहोस्। ल, भर्ब 5 कुनसँग प्रयोग गर्ने सर? कुनसँग प्रयोग गर्ने अरे? He, she,
He, it,
it र अर्को कुनसँग भन्नुहोस् न? सिङ्गुलर सब्जेक्ट हो नि त।
Plural शब्द सब्जेक्ट B5.
5 Plural होइन, सिङ्गुलर।
Singular.
Singular सब्जेक्टसँग भर्ब 5। ल, कसैले कुनै काम गर्छ भन्दा यो गर्ने। हिसँग भन्नु सर। ल, उसले अङ्ग्रेजी पढ्छ भन्नुहोस्। उसले अङ्ग्रेजी पढ्छ। He reads.
He is reading English.
English. होइन, कहाँ he is reading भन्नुभयो? इज कहाँ सर यहाँ?
He reading English. Is होइन
reading रिडिङ होइन, reads.
Read.
Verb 5 S.
He reads English.
Read. Is read English.
फेरि he is read भन्नुभयो। Subject plus verb 5 plus object. हेर्नुहोस् है, सब्जेक्ट भनेको जसले काम गर्छ, he subject भयो।
सर।
कसैले कुनै काम गर्छ भन्दाखेरि भर्ब वानमा एस इएस लगाइदिने, रिड्स भयो, उसले पढ्छ। अब्जेक्टमा जसमाथि काम हुन्छ त्यो object, English object. He reads English, उसले अङ्ग्रेजी पढ्छ।
ए
नेगेटिभ बनाउनुहोस् सर यसलाई।
पढ्छ।
नेगेटिभ बनाउनुहोस्, नेगेटिभ बनाउनुहोस्। ल।
He didn't not read English.
He doesn't हो sir, DOESN apostrophe.
Doesn't A he doesn't English.
Doesn't Read English.
Doesn't read English.
Interrogative बनाउनुहोस्। Does he read?
Does he reading English?
English हुन्छ। ल, अर्को बनाउनुहोस्।
Do
Doesn't he?
Doesn't he read English?
He read English.
English.
ल, WH question.
What do What does he reading?
What does he read?
He read. ल, अब सरस्वती पढेर अर्थ लगाउनुहोस्। सरस्वती पढेर अर्थ लगाउनुहोस् sir.
He read English. तपाईँ इङ्ग्लिस पढ्नुहुन्छ?
He read, he reads English. उसले अङ्ग्रेजी पढ्छ भनेको, he भनेको
उसले इङ्ग्लिस पढ्छ।
पढ्छ।
सर?
पढ्छ। उसले के पढ्छ भन्यो भने कसैले what does he read भनेर सोध्यो भने यो उत्तर दिने हो, he reads English भन्ने हो। What does he read, उसले के पढ्छ भनेर सोद्धा यसको उत्तर दिनु पर्दाखेरि he reads English भन्ने हो। यो he reads English भनेको उत्तर दिँदाखेरि, कसैले सोधेको क्वेसनको आन्सर दिँदाखेरि प्रयोग गरिने वाक्य हो। मतलब कसैले हामीलाई what does he read, उसले के पढ्छ भनेर सोध्यो भने उसले अङ्ग्रेजी पढ्छ भन्नु पर्यो भने he reads English. तपाईँको कान्छो छोराले के पढ्छ, what does your younger son read भन्यो भने he reads English भनेर जवाफ दिने। यो चाहिँ उत्तर दिँदाखेरि काम लाग्छ, अफर्मेटिभ। यस्तो वाक्यलाई भनिन्छ अफर्मेटिभ भनिन्छ, छोटकरीमा भन्दाखेरि एएफएफ भनिन्छ। तल्लो वाक्यलाई भनिन्छ नेगेटिभ, छोटकरीमा भन्दा एनइजी भनिन्छ। यो वाक्यलाई इन्ट्रोगेटिभ भनिन्छ, छोटकरीमा भन्दा आइएनटी भन्छ। यो वाक्यलाई नेगेटिभ इन्ट्रोगेटिभ भनिन्छ, छोटकरीमा भन्दा एनइजी आइएनटी भनिन्छ। यो वाक्यलाई डब्लुएच क्वेसन भनिन्छ, WH question, QUESTION, WH question. ल सर, अब पढेर एकचोटि अर्थ लगाउनु।
माथिकै सर?
He English.
He read English.
उसले अङ्ग्रेजी पढ्छ। अरू?
He didn't read English.
Doesn't read. He doesn't read English.
Doesn't read English.
उसले अङ्ग्रेजी पढ्दैन।
उसले
Does
Does he read English?
read English? के उसले अङ्ग्रेजी पढ्छ?
Doesn't
He read English?
He read English?
के उसले अङ्ग्रेजी पढ्दैन? अरू?
What do
What does he read?
English?
उसले के पढ्छ?
पढ्छ।
उसले के पढ्छ?
पढ्छ।
ल, अब हामी यो यदि वर्डको अन्त्यमा वाइ छ र सोअघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ। यसलाई हामी भोलि पढ्नेछौँ। आज हामी फेरि सिन्ट्याक्समा जान्छौँ। सिन्ट्याक्समा हामीले ल, thank you sir, thank you so much. ल, Ruby ma'am, Ruby Limbu, Umesh sir, thank you.
हजुर sir, good evening.
ल, गुड इभिनिङ म्याम। ल, please you all of you, हजुरहरू सबैले पिन गर्नुहोस् है। पिन गर्ने तरिका त थाहा छ नि हजुरहरूलाई। आजदेखि नयाँ साथीहरू हुनुहुन्छ भने परिचय दिनुहोस् त। ल, कोही नयाँ हुनुहुन्छ, if you are new, परिचय दिनुहोस्। ल, ओके, अब हामी पिन गर्न सक्छौँ नि। बायाँतर्फ सार्नु होला, व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नु होला र त्यसपछि यहाँ पिन भन्ने अप्सन आउँछ, डबल ट्याप गर्दा पनि हुन्छ होला। ल, प्ले। ल, Ruby ma'am, how was your day? हजुरको दिन कस्तो भयो? Enjoyful?
My day is going good.
How was your day? मैले आजको दिन कस्तो भनेको। How was your day? हजुरको दिन कस्तो भयो?
कस्तो छ? कस्तो भयो?
My day is going good.
How was your day?
Question जस्तो how is your day going on भनेको त अब आउने भन्ने खोजेको हो। हजुरलाई बिहानमा क्वेसन सोद्धा how is your day going on भनेपछि my day is going on well भन्न पनि सकिन्छ। How is your day going on?
My day was good. My day was well.
My day was good. My day was well, enjoyful है। My day was enjoyful. Enjoyful भनेको कस्तो? दिनभरि थकान हुँदा पनि एकदम इन्जोयफुल फिल गर्ने अरे क्या, मस्तले आनन्ददायक है। इन्जोयफुल भनेको त्यस्तो। म आज बिहान लगभग 6 बजी उठेँ, बिहानको क्लास लिइनँ। आफ्टर that मैले खास मेरो लाइसेन्स नेपालगञ्जबाट छ, नेपालगञ्जबाट यहाँदेखि नेपालगञ्ज जान 4 घन्टा लाग्छ। भनेपछि 4 घन्टा सुर्खेतबाट, हाम्रो यहाँबाट मोटरसाइकलमा जाँदा नेपालगञ्ज जाँदा 4 घन्टा लाग्छ। त्यसपछि हजुर सर, हाम्रो यहाँबाट मेरो घरबाट 4 घन्टा लाग्छ।
हजुरलाई सर?
7 बजे।
नेपालगञ्ज हजुरको घर कहाँनिर हो सर?
हजुर।
सर, हजुरको ल, गुड इभिनिङ सर। हजुरको घर कहाँ छ?
मेरो सुर्खेत हो, सुर्खेत हो म्याम।
सुर्खेत, ओके।
म अहिले पनि सुर्खेतमै छु। अनि यहाँदेखि जानुपर्छ, बिचमा पहाडहरू, हजुर सायद यहाँ आउनुभयो भने थाहा हुन्छ, एकदम मोड बाटो छ, 4 घन्टा एटलिस्ट लाग्छ यहाँदेखि नेपालगञ्ज जान।
अनि नेपालगञ्ज बसे त
हो। अनि म ठ्याक्कै 7 बजे, आज ठिक 7 बजे यहाँदेखि हिँडेँ, 11 बजे यातायात कार्यालयमा गएँ। मेरो लाइसेन्स यो थर्ड रिन्यू हो, मेरो 67को लाइसेन्स हो यो, अबको 20 वर्षको लागि भनौँ न, अब 15 वर्ष भयो लाइसेन्स लिएको। अनि त्यो लाइसेन्स होइन।
सर? के लाइसेन्स?
मलाई राइडिङ बाइक, मोटरसाइकलको।
स्कुटरको?
रिन्यू गर्नुभएको?
हजुर।
त्यसपछि मोटरसाइकलमा 4 घन्टा त्यहाँ गएर 7 बजे हिँडेको, 8, 9, 10, 11, फेरि पानी यस्तो पऱ्यो बाटोमा, अन्त रेनकोट थियो तर पनि चिसोमा काँप्दै उहाँ पुग्यो। आउँदाखेरि चाहिँ पानीले त्यति भेटाएन, अलिअलि भेटायो। त्यसपछि दिनभरि काम गरेर बेलुकी 4 घन्टा फर्किएर पनि मजासँग रेस्टलेस त्यस्तो फिलिङ नै भएको छैन। मजासँग अघिल्लो
पढिराख्नु भयो सर, गुड सर, गुड। हजुर।
I'm teaching.
यो एक्सर्साइज हो सर, कमाल हो।
मैले आज मलाई ए बिहानभरि यस्तो म भिज्दै गएँ, यस्तो भएँ, यस्तो भनेर मैले थकान महसुस गरेपछि त्यो थकान नै फिल हुँदो रहेछ। अनि हामी जे गर्छौँ म इन्जोयफुल, लगभग म त 2 घन्टा त लाइनमै उभिएँ होला त्यहाँ, यस्तो भिडभाड थियो आज नेपालगञ्जमा। त्यो यातायात कार्यालय फेरि त्यहाँको सधैँ त्यस्तै छ, बढी भिडभाड नै हुन्छ। तर पनि अब
पहिलाको भन्दा धेरै सहज छ नि त अहिले त।
अहिले त सहज छ, तैपनि सर 2 घन्टा लाइन लाग्नु भने त
तै पनि जाने त्यत्रो टाइम लगाएर पनि सरले चाहिँ आफूलाई फिलै भएन अरे। गुड सर, जस्तो फिल भयो त्यस्तै हुन्छ सर।
4 घन्टा राइडिङमै हो, आफैले राइड गरेर 4 घन्टा जानु, 4 घन्टा आउनु, 2-3 घन्टा त्यो काम गर्नु, गर्दा त्यति गर्दा गर्दै पनि 6 बजे आएर 6:30 बजे क्लास भेटेर त्यसपछि खाना खाएर 8:30 बजीदेखि लगभग 10 बज्नु लाग्यो। तैपनि I am not feeling tired, it was my duty भन्ने मलाई हुन त अब त्यो सबैलाई त्यस्तो नहुन सक्छ, आज टायर्डनेस छ, आज क्लास नलिउँ कि भन्ने पनि त्यस्तो फिल आएन कि। सो हामीले जे गर्छौँ, हामीले दिनभरि जति दुःख गर्छौँ त्यसलाई इन्जोयफुल डे भन्ने है। पानीले भिजाएर त के भयो, त्यो पनि त एउटा जीवनको अवसर हो। यसरी भिजाउने दिन सधैँ नआउन सक्छ लाइफमा। आज हामीले दिनभर जे अनुभव गऱ्यौँ त्यो अनुभव फेरि जीवनमा फेरि बाँचुन्जेल नमिल्न सक्छ नि, त्यो दिन नआउन सक्छ नि। कहिलेकाहीँ त्यस्ता क्षणहरू हुन्छन्, ती क्षणहरू हामी बाँच्ने बेलासम्म ती कमब्याक हुँदैनन्। So enjoy your day. My day was enjoyful. जे भयो इन्जोयफुल, बित्यो, खर्च गरियो, गुमाइयो, इन्जोयफुल। अब आउनेवाला छैन, गुमाए पनि, हारे पनि अब त्यो फिर्ता हुनेवाला छैन भने के गर्ने, त्यसलाई इन्जोयफुल भन्दो रहेछ। Be positive. So how was your My day was enjoyful.
सकारात्मक सोच sir.
Okay.
Yes sir, जस्तो सोचे उस्तै छ सर जीवन।
हो, जिन्दगीले नहारोस् बस। जिन्दगी कुनै दिन फेल डाउन नहोस्, ब्रेक डाउन नहोस्।
होइन, जस्तो सोचे उस्तै छ कि सर, खास गऱ्यो भने हामी दुखी हुन्छ, दुःख हुन्छ, सुख सोचे सुखै छ।
जिन्दगी।
जस पहिलाको भन्दा रमाइलो होला नेपालगञ्ज अहिले त के।
ओके, ल सर।
अहिले झन् बालेन सरकार आएको छ र झन् राम्रै होला, रमाइलो रमाइलो होला।
अब केही चेन्ज होला, अपेक्षा गरौँ, आश गरौँ। ल, हाम्रो नेपाल गरिब भएर के भयो त, एक दिन धनी अवश्य होला। म गरिब भएर के भयो
हामी मनका धनी धनी छौँ सर, हामी मनका होइन सर।
हामी पनि त्यही सोच्ने हो, हामीले पनि त्यही सोच्ने हो कि म गरिब भएर के भयो त, एक दिन त धनी होला नि, सोच्नु पर्यो त। सधैँ गरिब भएर
अनि पो धनी भइन्छ सर।
मेरो बाउबाजे यस्तो, म उस्तो सोच्नु भएन। जे छ ठिक छ, जो छ ठिक छ भन्छ नि। ल, सब्जेक्ट, अर्को भर्ब,
मेन भर्ब, भर्ब अनि प्लस अब्जेक्ट।
मेन भर्ब। हामी त अझै 1 2 3 मै छौँ त है। Main verb
main verb plus object.
Object. ल, योभन्दा अगाडि हामीले भर्ब 1, भर्ब 2, भर्ब 5 पढ्यौँ। यसलाई पनि आगामी दिनमा यसलाई प्र्याक्टिस त गरौँला नै। आज हामी is am are पढौँ है त। यो पनि मेन भर्बको रूपमा युज हुन सक्छ। पछि 1 2 3 4 मोडलमा पनि आउँछ। यो 1 2 3 4 मोडलमा पनि आउँछ भन्नुको तात्पर्य हेल्पिङ भर्बको रूपमा पनि
आउँछ,
प्रयोग हुन सक्छ है। यिनीहरू मेन भर्बको रूपमा पनि प्रयोग हुन सक्छन्। अर्को विशेषता त के हो भने यिनीहरूको is am are र वाज वेयरको, is am are र वाज वेयरको विशेषता के हो? मेन भर्ब भए पनि यिनीहरू एक्जुलरी भर्ब हुन्छ है। यिनीहरू मेन भर्ब हो, तर के हो, यिनीहरू एक्जुलरी भर्ब पनि हो। Is am are main verb भए पनि AUXILARY auxiliary verb हुन्छ। अब फेरि हामीलाई लाग्न सक्छ, ओहो के हो यो एक्जुलरी भर्ब भनेको के हो, हेल्पिङ भर्ब भनेको के हो? सुन्नु, जस्तो Ram is clever, हेर्नुहोस् है, Ram is clever, Ram चलाक छ भने हो नि, होइन र? Ram is clever, हेर्नुहोस् त, इज एक्लै छ नि, मेन भर्ब मेन भर्ब भयो हो नि, इज एक्लै, क्लेभर त एडजेक्टिभ हो नि, कस्तो adjective?
दुईटा आउनु पऱ्यो सर।
Ram is clever, clever adjective, is main verb भयो। अब हामीले यो कसरी एडजेक्टिभ हो भने हामीले यो त अफर्मेटिभमा छ, राम चलाक छैन भन्ने बित्तिकै हामीले Ram is not, Ram is not
not clever,
clever, is पनि नट पनि थप्न सकियो, Ram is not clever भन्न सकियो, राम चलाक छैन हो।
clever
त्यस कारणले यो एक्जुलरी भर्ब हो। नट थप्नको लागि एक्जुलरी भर्ब हुनुपर्छ त्यो verb. So means here what do you mean is here that when is this word is yeah main verb and as well as साथसाथै this is an auxiliary verb also है। यो एक्जुलरी भर्ब पनि हो, एक्जुलरी भर्ब पनि भयो, किनकि यसको पछाडि नट थप्न सक्छ। ल, Ram is clever means Ram चलाक छ।
चलाक छ।
Ram is not clever means Ram चलाक छैन। अब आइएनटी भनेको हामीले अस्ति नै लेखेका छौँ, इन्ट्रोगेटिभ हुन्छ वाक्य। भन्ने is Ram,
Isn't Ram clever?
Is Ram is clever?
होइन होइन, इज अगाडि, इज अगाडि, is am are plus subject plus other words, is am are plus subject plus other words है।
Is Ram
खासमा हामीले अदर वर्ड्स भन्छौँ यहाँ, अब्जेक्ट नभनिकन अदर वर्ड्स। यो हामीले यो अन्त्यमा अब्जेक्ट पनि हुनसक्छ, सामान्यतया अब्जेक्ट भन्न बुझ्नको लागि हामीले अन्यथा यसलाई अदर वर्ड्स भन्दा पनि हुन्छ। ल अर्को अब के हुन्छ होला, एनइजिआइएनटी भन्ने हुन्छ, negative.
Isn't Ram clever?
Isn't Ram clever?
Clever, Ram चलाक छैन र। अब डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला?
What is Ram?
What is Ram like भने पनि हुन्छ। What is Ram like, Ram कस्तो छ भन्दा पनि हुन्छ। How is Ram भन्दा पनि हुन्छ।
How is Ram?
How is Ram अथवा what does Ram look like भने पनि हुन्छ। What does Ram look like, Ram कस्तो छ भन्दाखेरि what does Ram look like भन्दा पनि राम is clever answer नै हुन्छ। मतलब subject plus is am are plus other words, subject plus is am are plus not plus other words, is am are plus subject plus other words, isn't अथवा am I not plus subject plus isn't plus subject plus other words, how plus subject plus how plus is plus other words, यस्तो हुँदो रहेछ है त। अब यसमा जाउँ ल, सुरुमा हामी इजमै जाउँ न ल। के छ इजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने सुरुमा ल?
Singular.
यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा, अब इजेमारलाई एकचोटि राख्दा अलिकति गाह्रो होला, मेथड उही नै हो। यो भब 1 भब 2 भब 5 जस्तो यो do does did लगाउनु पर्ने आवश्यक हुँदैन यहाँ। त्यस कारणले हामीले पहिले के बनाऊ? Subject plus
Subject plus is plus other.
other words त्यो अब्जेक्ट नै भनौँ, अब्जेक्ट भन्नु केही छैन, अब्जेक्ट भने पनि अदर वर्ड्स। ओके ल, ऊ खुसी छ कसरी भन्ने ल? ऊ खुसी छ।
She is happy.
She is happy.
ऊ खुसी छ, ऊ खुसी छ, ऊ खुसी छ।
He is happy.
He is happy.
He is happy.
He is happy.
He is happy भन्ने अब्जेक्टको स्थानमा ह्याप्पी आयो।
He is happy.
He is happy. ऊ खुसी छैन।
He is not happy.
He is not happy.
अब यसलाई हामीले के भन्ने? नेगेटिभको सूत्र के हुँदो रहेछ नम्बर 2 मा है, यसलाई पनि 1 2 3 4 5 मा जाउँ ल। Subject
Subject plus is not plus object.
plus object Object. He कोठामा छ, ऊ कोठामा छ।
He is in.
He is in the room.
ल यसो गरौँ न, पालो पालो भिडियोमा पछि एकदम सजिलो हुन्छ। ल एकजनाले मात्र अनम्युट गर्नुहोस् न। ल कसले गर्नुहुन्छ? 1। ल आइफोनबाट।
I am here, sir. Asim.
ल ल ठिक छ। ल हजुरको नेम नहुँदा एकदम गाह्रो भयो। ल मेरो भाइ कोठामा छ।
My brother in the room.
Is खै is.
My brother is in the room, sir.
मेरो भाइ कोठामा छैन।
My brother isn't in the room, sir.
छ हो, छैन होइन।
छैन is.
विद्यार्थीहरू स्कुलमा छन्। त्यसरी हामी इजमा छौँ।
Students are at school, sir.
अहिले स्कुलमा नजाउँ, इजको गर्दैछौँ हामीले, इजको है।
विद्यार्थीहरू बोल्नु।
राम कोठामा छ, के अरे राम स्कुलमा छ।
Ram is at school, sir.
Good. Ram is भन्नुहोस्, एट स्कुल भनेपछि यो अदर वर्ड्स अथवा अब्जेक्टको स्थानमा अदर वर्ड्स भन्नुहोस्। अब्जेक्ट त होइन एट स्कुल, तर पनि हामीले अब अब्जेक्ट भनेर सम्झ्यौँ अब्जेक्टको स्थानमा है त।
Yes, sir.
अदर वर्ड्स Object लेखिएको छ।
Yes, sir.
अरू भन्नुहोस् ल। अब अर्थात् हामीले इजको प्रयोग कुन कुनसँग गर्ने ल भन्नुहोस् त ल। He,
Singular subject. He, she, it.
र सिङ्गुलर सब्जेक्ट। सिङ्गुलर सब्जेक्टसँग के गर्ने?
Yes, sir.
इजको प्रयोग हो। यसलाई अब नोट गर्नुहोस् हजुरहरूले, यो सम्झिनै पर्ने कुरा।
Sir.
यति मात्रै होइन, अझै राखौँ। He, she, it, अरू पनि लेख्नुहोस्। हिजो गायत्री म्यामले कन्ठै गर्नुभएको थियो। सम वान, अरू के के हो?
Somebody, somebody, everyone.
Someone, somebody,
Somebody, everybody, none,
Everyone, everybody, no one, nobody.
ल भन्नुहोस् ल। He, she, it, हेर्नुहोस् है, he, she, it, someone, somebody, ल हेर्नुहोस् है, एभ्री वान, एभ्री वान, अरू everybody, अरू no one, nobody,
nobody, everybody, anyone, everybody, none, no one, nobody,
Nobody.
त के के भयो? एभ्री वान, एभ्रीबडी, अरू no one, nobody, anyone, anybody हुनसक्छ र सिङ्गुलर सब्जेक्ट छ भने यिनीहरूसँग सबैमा के लाग्छ? के लाग्छ?
Is लाग्छ।
ओ, इज लाग्छ। Is, हीसँग is, सीसँग is, इटसँग is, someone, somebody, everyone, everybody, no one, nobody र कुनै पनि सिङ्गुलर सब्जेक्ट छ भने त्योसँग हामीले इज लगाउने, ठिक छ?
Yes, sir.
कोही व्यक्ति खुसी छ ल भन्नु।
Someone is happy.
Someone is happy.
Happy.
अझै दुईटा छुटिहाल्यो। Any one, anybody,
anybody.
अनि अर्को के हो? अब बल्ल सिङ्गुलर सब्जेक्ट लेख्नुहोस्। Singular
Subject.
बुझेर मैले भन्नुहोस् है। ऊ इजका साथीहरू, इजका अभिभावक भन्नु के भन्नु? के हुन्छ इजको अभिभावकहरू?
अभिभावक means sir?
अभिभावक, अभिभावक भनेको गार्जियन हुन्छ नि घरको, जस्तो हाम्रो बुवा, हाम्रो आमा हाम्रो अभिभावक भए जस्तै, हामीलाई जन्म दिए जस्तै यो इजको अभिभावक उहाँहरू।
Okay, sir. Sir, 1 minute, sir. Okay.
Everyone, everybody, no one, nobody, anyone, anybody र सिङ्गुलर सब्जेक्ट, यिनीहरूसँग हामीले इजको प्रयोग गर्ने है त।
Important.
यिनीहरूसँग इजको अधिकार छ। यिनीहरूले इजलाई मेरो इज मेरो सन्तति हो भन्न पाउँछ यिनीहरूले। यहाँ आईसँग इज हुँदैन, आईले चाहिँ आईको सन्तति होइन नि त इज, होइन र? आईसँग एम हुन्छ, उ यो एम, आईसँग एम, त्यसपछि आर पनि छ, आरको पनि हामी सम्झिन सक्छौँ। ल, कोही व्यक्ति खुसी छ भन्नुहोस् ल। Someone is Happy भन्ने।
Someone is happy.
कोही व्यक्ति खुसी छैन, यहाँ फेरि इजन्ट लाग्दैन नि, फेरि यो फेरि अलिकति अलिक फरक छ। Someone, somebody.
Someone
Someone is happy भन्यो भने समवान is happy, कोही व्यक्ति खुसी छ।
don't
अब यहाँ समवान is not नभन्ने, नो वान is happy भन्ने, यो negative भयो।
No one is no one is happy.
अब यहाँ सब सब्जेक्ट प्लस इजन्ट प्लस अब्जेक्टले काम गर्दैन, यो चाहिँ एक्सेप्सन हो है। अब नट भनेको यही नो वान भित्र छ, यो इजन्ट भनेको कहाँ छ? यो इजन्ट छ नि, यहाँ एपोस्ट्रोफी टी, यहाँ नो वानमा आयो,
No.
No one भित्र आयो होइन र? यहाँ नो वान भइसकेपछि यो नट यहाँ आयो भन्ने मान्नु पर्यो होइन र? ल, इन्ट्रोगेटिभ के गर्ने अब? Someone is happy, कोही व्यक्ति No one is happy, समवानको ठाउँमा एभ्री वान भए पनि यही हुन्छ है, समवान एभ्री वान।
Is someone happy?
अब के गर्ने? Is
Is anyone happy?
any one Happy भन्ने, is any one happy भन्ने।
Happy.
के कोही व्यक्ति खुसी छ भन्दा is any one happy भन्नुपर्छ। क्लियर? अर्को के हुन्छ होला नेगेटिभ इन्ट्रोगेटिभ?
नेगेटिभ इन्ट्रोगेटिभ होला? Isn't
Isn't anyone happy?
Anyone happy हुन्छ। Isn't anyone happy भन्नुपर्छ। अब how is someone यस्तो भन्न सक्छौँ। जस हामीले नेगेटिभ अफर्मेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने समवान भनेको अफर्मेटिभ बुझ्नु पर्यो, no one negative, anyone interrogative, anyone पनि नेगेटिभ इन्ट्रोगेटिभ पनि हुन सक्छ। यसरी अफर्मेटिभमा समवान, नेगेटिभमा नो वान, इन्ट्रोगेटिभमा एनी वान। यदि समवानको ठाउँमा के छ? एभ्री वान, एभ्री वान छ भने पनि एभ्री वान is happy भन्नुपर्छ, आर होइन। Everyone is happy, no one is happy, is anyone happy, isn't anyone happy, यसको पनि यही नै हुन्छ है त। ठिक छ, समवान, एभ्री वान। त्यसै गरी यदि समबडी छ भने के हुन्छ? Somebody, nobody, Anybody.
Somebody is happy.
हो, समबडी, नोबडी, एनीबडीमा जान्छ। यदि यहाँ एभ्रीबडी, समबडी छ भने के हुन्छ? समबडी is happy भन्यो भने के भयो? Somebody is happy, everybody is happy यस्तो हुन सक्छ नि, सक्दैन र? समबडी वा एभ्रीबडी भनेको प्रत्येकजना, is happy.
Is happy. None is happy.
हो, समबडी भनेको कोही व्यक्ति, यहाँ व्यक्ति चाहिँ अनिश्चित छ, यसलाई इन्डेफिनिट प्रोनाउन भन्छ। कोही व्यक्ति भन्दाखेरि समवान, समबडी भन्ने है। समवान, समबडी भनेको कोही व्यक्ति। अब यो समबडी भनेको कोही व्यक्ति, एभ्रीबडी भनेको प्रत्येकजना, प्रत्येक व्यक्ति, is happy खुसी छ। ल, यसको के होला? समबडी एभ्रीबडीको negative?
None, no, no one is happy.
No one, no one त समवान एभ्री वानको नो वान हुने हो नि त। समवान भनेको पनि कोही व्यक्ति, जस्तो someone is climbing up, someone is coming here भनेको यहाँ कोही Someone is coming here means, someone is coming here means कोही व्यक्ति यहाँ आउँदैछ भन्नुको अर्थ
Somebody.
आउँदैछ।
त्यो व्यक्ति अनिश्चित छ, त्यो को हो भन्ने कुरो थाहा छैन। Look, someone is running there भन्यो भने कोही व्यक्ति त्यहाँ दौडिरहेको छ भन्यो भने त्यो व्यक्ति अनिश्चित छ, त्यो दौडिरहेको व्यक्ति देखिएको छ तर चिनिएको छैन। कसैले ढोका ढकढक्याइरहेको छ भने someone is knocking at the door भन्छौँ नि हामी। Listen, someone is knocking at the door, मतलब व्यक्ति चाहिँ अपरिचित, the person is not, is unknown. व्यक्ति चाहिँ अननोन हुन्छ, अननोन भनेको नचिनेको। त्यस्तोमा हामीले समवान, एभ्री वान अथवा समबडी, एभ्रीबडी प्रयोग गर्ने अफर्मेटिभमा। नेगेटिभ बनाउँदा नोबडी is happy भन्ने है, नोबडी is happy, कोही व्यक्ति खुसी छ, समबडी is happy. प्रत्येक व्यक्ति खुसी छ, एभ्रीबडी is happy. कोही व्यक्ति खुसी छैन, nobody is happy, Nobody is happy.
Happy. Happy.
र यसको interrogative?
Is no is anybody is
Is anybody happy?
Anybody Happy, के कोही व्यक्ति खुसी छ?
happy? Happy.
Is anybody happy? के कोही व्यक्ति खुसी छ? अथवा isn't anybody happy, isn't anybody HAPPY Happy, के कोही व्यक्ति खुसी छैन?
Happy.
Isn't anybody happy? ठिक छ, यसरी हामीले बनाउन सक्छौँ। अब यो समवान समबडीमा अलि फरक रुल, यो हामीले भने भन्दा अलि फरक हुँदो रहेछ। बाँकीमा चाहिँ यो someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody भनेको यस्तो हुँदो रहेछ। र अरू सिङ्गुलर सब्जेक्ट र he, C, इटमा त फेरि हाम्रो यही रुल हुन्छ, subject plus is plus object छ हो, subject plus isn't plus object छैन होइन। अर्को इन्ट्रोगेटिभ के गर्ने? Is plus subject plus OBJ.
Object.
अब यहाँ के हुन्छ? छ अथवा हो भनेर क्वेसन गर्नु पर्यो है, क्वेसन गर्नु पर्यो।
छैन।
र के भन्ने ल? ऊ कोठामै छ, is he
Is he
In the room.
In the room.
अब्जेक्टको स्थानमा इन the room राखिदिने। In the room object त होइन, तर अब्जेक्टको स्थानमा है। ऊ राम हो भन्नुहोस् त ल, ऊ राम हो।
He is Ram.
Is Ram है। यो किताब हो भन्नुहोस् त ल।
This is a book.
This is a book. Good. सब्जेक्टमा this पनि आउन सक्छ। हामीले भन्यौँ he, C, it, अब यो मात्रै राखेको फेरि यहाँ this that पनि छुटिहाल्यो। अझै हेर्नु, सब्जेक्ट त अझ कति हो? This that, this द्याटसँग पनि के हुन्छ? इज त हुन्छ नि, होइन र? This दोजसँग पो आर हुन्छ त, this those हो। This द्याटलाई त हामीले छुटाउनै भएन। यो किताब हो भन्दा के हुन्छ? This is
a book.
यो किताब होइन।
This is
This is
This is not book.
Book is not होइन।
Book is not होइन।
This is not book.
This is not a book. This isn't a book भन्दा पनि हुन्छ। This
This is not a book.
This isn't भनिदिनुहोस् न, छोटो बाटो भन्दा किन लामो बाटो हिँड्ने? This isn't a book.
This isn't a book.
अर्को, यो किताब हो।
Is book the
सुन्नु सुन्नु, this पनि सब्जेक्ट हुन्छ है, ख्याल गर्नुहोस्। अब यहाँ दिसले त काम गर्दैन, उसले काम गर्ला, हीले काम गर्ला, सीले गर्ला, तर दिस कहिलेकाहीँ केही कुरा छ हो भनेर दर्शाउनु पर्यो भने this that.
Is this book?
सुन्नु, here there पनि हुन्छ है। Here is, here there अझै आएन, हियर दियरबाट पनि वाक्य बन्छ। जस्तो here is my pen, here is your pen. यहाँ तपाईँको कलम छ भन्दाखेरि here is your pen.
Pen.
Here दियरबाट पनि वाक्य बन्न सक्छ। के केबाट? Here,
Here isn't your pen भयो।
There, here there पनि सब्जेक्ट हुन सक्छ। अनि सब्जेक्ट इजलाई कतिले घेर्यो? हियरबाट वाक्य बन्यो, here is, there इजबाट वाक्य बनाउन सकियो, this इजबाट वाक्य बन्यो, द्याट इजबाट वाक्य बन्यो, he इजबाट बन्यो, सी इजबाट बन्यो, इट इजबाट बनाउन सकियो। Someone is, somebody is, everyone is, everybody is, no one is, nobody is, anyone is पनि हुन्छ। Anybody, singular subject. Ram is, Hari is, Surkhet is, a cat is, Kathmandu is the capital of Nepal, होइन? Narayangarh is a beautiful town, होइन? Balen Shah is, Balendra Shah is, Harka Sampang is. अब के के इज हो? सिङ्गुलर नाउन हुनु पर्यो, इज लाग्यो। अब होइन भन्दाखेरि इजन्ट गरिदिनु, ए हो र इज गरिदिनु, is plus subject plus object. ल, नम्बर फोरमा अब के होला? Negative interrogative. Negative इन्ट्रोगेटिभमा के हुन्छ?
Isn't subject plus object.
Isn't that
Object. छैन र छैन होइन भनेर क्वेसन गर्नु पर्यो भने यो हुन्छ।
हो र छैन र होइन र।
अब अर्कोमा के हो?
WH question.
WH question के गर्ने यसमा? डब्लुएच क्वेसनमा,
WH
क्वेसनमा WH word plus WH word plus is plus
plus Is plus subject plus object. A, subject मात्रै, अब्जेक्ट होइन।
अब्जेक्ट नआउनु पनि सक्छ है, कहिलेकाहीँ अब्जेक्ट नआउनु पनि सक्छ, सब्जेक्ट नै हुन्छ। जस्तो ऊ कहाँ छ?
Where are
Where is he?
Where is he?
ऊ कहाँ छ भन्दा where is he? कोठामा को छ?
Who is a room?
Who is the room? यहाँ त अब्जेक्ट आयो है। कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ हु क्वेसनमा। हुले त सब्जेक्टलाई रिप्लेस गर्छ नि त, होइन? जस्तो who is in the room? बाटोमा को छ? Who is on the road? सडकमा, on the way बाटोमा। टेबलमा के छ? What is on the table?
What is the on the table?
What is on the table है। कहिलेकाहीँ सब्जेक्ट हुनसक्छ। रामको जस्तो राम कहाँ छ भन्दा where is Ram?
Ram.
Ram कहाँ छ? Ram is in the room. Ram कोठामा छ। सब्जेक्ट पनि आयो where is Ram भन्दा। अब हु र वाटले चाहिँ सब्जेक्ट हुन्छ फेरि है। Who, what plus is plus subject हुनसक्छ। धेरै जसो अब्जेक्ट आउँछ है। धेरै जसो के आउँछ?
अब्जेक्ट आउँछ।
तर कहिलेकाहीँ हु र वाटमा के हुन्छ, यसको पछाडि is आएर सब्जेक्ट आउन सक्छ।
सब्जेक्ट सब्जेक्ट आउन सक्छ।
जस्तो सीता को हुन् अथवा who is Ram, Ram को हो, who is Sita, Sita को हुन्, Sita is my sister.
Who is Sita?
जस्तो what is this, यो के हो हैन, यस्तो अवस्थामा कहिलेकाहीँ सब्जेक्ट आउँछ, what is this भनेपछि सब्जेक्ट। ल यसरी आज हामीले के के गर्यौँ, इजबाट इजन्ट हुँदो रहेछ, त्यसै गरी इज पछि सब्जेक्ट प्लस अब्जेक्ट आउन सक्दो रहेछ, छ हो, isn't plus subject plus object छैन होइन, WH word plus is plus object, तर दुईटा डब्लुएच वर्ड हु र वाटमा चाहिँ इज पछि सब्जेक्ट आउन सक्दो रहेछ,
सब्जेक्टमा आउन सक्छ, अब्जेक्टमा हो।
आउन सक्दो रहेछ। ल अब हामी सपना डाङ्गी, ल प्लिज हजुरले अनम्युट गर्नुहोस्, त्यसपछि यसलाई फाइनल गरेर भोलि एमको पढौँला।
हजुर सर।
हस् ल, तिम्रो बहिनी घरमै छिन्।
Is your sister at home?
होइन, अफर्मेटिभ, अफर्मेटिभ। तिम्रो बहिनी घरमै छिन्।
Your sister is home.
Your sister is at
Your sister is home.
एकछिन है, एकछिन, एकछिन,
Sir is
At हुन्छ है।
सपनाले भन्नुहुन्छ, एकछिन।
Sister is at home.
उहाँले भन्दै हुनुहुन्छ, एकैछिन सुन्नु होला हजुरहरूले। ल फेरि भन्नुहोस्, तपाईँ तिम्रो बहिनी घरमै छिन्।
Your sister is at home.
Good. तिम्रो बहिनी घरमा छैनिन्।
Your sister is not at home.
Isn't, is not एउटै कुरा हो। तिम्रो बहिनी घरमै छिन् र
Isn't your sister at home? Is sister at home?
सुन्नुहोस् है,
Is your sister at home?
Is
जस्तो तिम्रो बहिनी घरमै छिन् गरेको, ए, तिम्रो बहिनी घरमा छिन् कि छैनन् भनेको है।
No. At home.
Is your sister at home भन्ने, तिम्रो बहिनी घरमा छैनन् र, तिम्रो बहिनी घरमा छैनन् र भन्नु पर्यो।
Isn't your sister at home?
त्यसै गरी तिम्रो बहिनी कहाँ छिन्?
Where is your sister?
Where is your sister?
Sister.
अर्को जस्तो राम बिरामी छ।
Ram is sick.
हो, एसआइसीके सिक। यहाँ फेरि यहाँ भर्बको कुरो छैन है, हामीले मेन भर्बको फेरि सबभन्दा पहिले मेन भर्ब बुझ्नुहोस्। कहिलेकाहीँ राम is eating rice होइन, राम is eating rice पनि हुन्छ, तर त्यो भनेको 1 2 3 4 मोडल हो, त्यो छुट्टै पछि हामी आउँछौँ। राम is eating rice भनेको त subject plus helping verb plus main भर्बतिर जान्छ। हामी अहिले हेल्पिङ भर्बमा छैनौँ, is am are helping verb पनि हुनसक्छ। यो भर्ब 1 भर्ब 2 भर्ब 5 जस्तो होइन, यो मेन भर्ब पनि हुनसक्छ, is am are helping verb पनि हुनसक्छ। अहिले यहाँ यसले मेन भर्बको रूपमा काम गरिरहेको छ, यसको पछाडि अर्को भर्ब छैन। Ram is eating rice, I am eating rice, they are eating rice. Ram is reading English, I am reading English, they are reading English. त्यस्तो अवस्था होइन यो। के भन्दै थियौँ म्याम हामीले? राम बिरामी छ भन्दै थियौँ। राम is sick हो, Ram बिरामी छैन।
Sick. Ram is not sick.
Sick.
त्यो त इजन्ट भन्नुभयो हुन्छ है, यहाँ त इजन्ट लगाउन सकिन्छ, एममा मात्रै एमन्ट गर्न सकिँदैन। अब इज र आरलाई त इजन्ट आरन्ट गर्न सकिन्छ है। हो, यहाँनिर फेरि अलिकति थोरै अलिकति बुझ्नुपर्ने कुरा हामीले इजलाई पनि इजन्ट गर्न सकिन्छ, आरलाई पनि आरन्ट गर्न सकिन्छ, तर एमलाई एमन्ट गर्न सकिँदैन। Is am आरमा फरक, यहाँ त इजन्ट गर्न सकियो। ल फेरि भन्नुहोस्, राम बिरामी छ भन्दा?
Ram is sick.
Ram बिरामी छैन।
Ram isn't sick.
Ram बिरामी छ।
Is Ram sick?
Ram बिरामी छैन।
Isn't Ram sick?
Ram कस्तो छ?
How is Ram?
यसरी इजको प्रयोग गरेर वाक्यहरू बनाइन्छ। वाक्यमा इज यसरी खेल्छ है। त्यसै गरेर सीता मोटी छिन् भन्नुहोस् ल। सीता मोटी छ।
Sita is fat.
Sita मोटी छैन।
Sita is not fat. Isn't fat.
Sita मोटी छ?
Is Sita fat?
Sita मोटी छैन?
Isn't Sita fat?
Sita कस्ती छ?
Is not a sorry, isn't. How is Sita?
How is Sita? हो, यसै गरी एमको अलिकति फरक छ। अर्को चाहिँ हामी भोलि पढौँला। यसरी इसको प्रयोग यसरी हुन्छ।
सिकेँ नि त मैले भिडियो चाहिँ बनाउन।
अब हामी 5 मिनट समय, 5 मिनट के को लागि?
होमवर्कको लागि।
होमवर्कको लागि। यस, फेरि आज होमवर्क दिएन भने भोलि त होमवर्क दिनै पर्यो फेरि।
यो चाहिँ आयो।
सो अब हामी होमवर्क
यो चाहिँ आयो है अलिअलि चाहिँ ल।
हजुर, ल उमेश सर, केही क्वेसन?
No sir.
Okay, अब इजको प्रयोग हामी सक्छौँ होला गर्न।
यो चाहिँ अहिले आयो क्या सर, त्यही भएर।
ठिक छ, बिस्तारै बिस्तारै। भर्ब वान भर्ब फाइभमा कन्फ्युजन भयो कि अब त्यसलाई फेरि प्र्याक्टिस गरौँ सर आगामी दिनमा। अब
ओके सर।
भर्ब वान भर्ब फाइभमा जाउँ।
अलि उच्चारण गर्नलाई चाहिँ त अलिकति मोटो जिउरो भएर है, किनभने गाह्रो भयो त्यो।
कहाँ गएँ म त?
सकिन्छ सर, भइहाल्छ बिस्तारै बिस्तारै। नभए फेरि दोहोऱ्याएर पढौँला, केही छैन। त्यस्तै हो, समय हुनु पर्यो हामीसँग,
ओके सर। समय मिलाउला नि।
समय हुनु पर्यो बस। सिक्ने कुरा त सिकिन्छ, ढिलो चाँडो एक न एक दिन सिकिन्छ। थोरै थोरै अलिकति सिके पनि दिनमा, ए यो रहेछ सेन्टेन्स, ए वाक्य भनेको त यसरी 5 प्रकारको हुँदो रहेछ, यसलाई यसरी प्रयोग गर्नु पर्दो रहेछ, भर्ब वान भने यहाँ लाग्दो रहेछ, सब्जेक्ट भनेका यस्ता रहेछन् भन्ने अलिअलि भयो भने, जस्तो आज आयो नि someone, somebody, everyone, everybody, no one, नोबडीमा फरक, this, that, he, she, it, here, देयरबाट is लगाउन सकिँदो रहेछ। भोलि आरमा फेरि नयाँ कुरा सिकिन्छ। यस्तै हो। ल म घरमै छु।
हो sir.
ल उमेश सर, म घरमै छु। I am at
I am at home.
home. ए यो कता हो? पर्सनल पढाउने हो हाम्रो? यो हो कि होइन?
यो होइन
अर्को होइन र, म पनि कन्फ्युज भइरहेको।
अर्को हो सर।
21मा जाने कि तपाईँ कुन जानुभयो? 20मा जानुभयो?
पहिलाको यो त पहिलाको।
सर 20मा जानुभयो कि?
मैले भन्दा नि अर्को योभन्दा अघिल्लो क्लास
हो सर।
रहेछ। यहाँ हामी योबाट गराएको रहेछ है, भर्ब वान भर्ब टूवाला रहेछ। ठिक छ, यसलाई ओके। अब हामीले यहाँ भर्ब वान पनि छ, मिक्स छ यहाँ। यो भर्ब वानलाई यहाँनिर सूत्र यही छ। यो भर्ब वान छ भने डु लगाउने, पिउनुलाई ड्रिङ्क, नपिउनु don't drink, पियो भन्दा ड्रिङ्क, पिएन भन्दा डिडन्ट ड्रिङ्क, पिउँछ भन्दा ड्रिङ्क्स, पिउँदैन भन्दा डजन्ट ड्रिङ्क। रामले पानी पिउँछ।
Ram drinks water.
Ram drinks.
Ram drinks water.
Ram DRINK drinks
Drinks water.
Drink water.
WATR water. रामले पानी पिउँछ भन्दा राम ड्रिङ्क्स वाटर।
Water.
पिउँछलाई ड्रिङ्क्स भन्ने है त।
हस् सर।
उयो भर्ब फाइभ लाग्यो, रामसँग भर्ब फाइभ सिङ्गुलर हो नि त।
हस्।
सिङ्गुलर भएकोले यहाँ ड्रिङ्क्स भयो। He C it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ लाग्छ। रामले पानी पिउँदैन, भर्ब फाइभलाई
Ram does not drink.
Does not.
हो, Ram drinks not नभन्ने, इजेमार जस्तो होइन यो।
Drink.
Did not.
होइन होइन,
Doesn't हुन्छ, does not drink.
Doesn't Doesn't
हो doesn't drink Water
Doesn't drink.
drink water.
हो।
Drink water.
पिउँछ भन्दा ड्रिङ्क्स, पिउँदैन भन्दा doesn't drink.
Doesn't drink water.
हो, यही हो फरक। पिउँछ भन्दा ड्रिङ्क्स, पिउँदैन भन्दा डजन्ट ड्रिङ्क। पिउँछ भन्दा ड्रिङ्क पनि हुन्छ नि फेरि, I we you देसँग ड्रिङ्क, पिउँदैन भन्दा don't drink पनि हुन्छ फेरि। त्यो फेरि आउँदैछ अहिले। हामीले पानी पियौँ, ल हामीले पानी पियौँ के लाग्छ?
We drunk tea, drunk water.
We drinks.
We drank water.
Water.
है, हामीले पानी पियौँ, DRANK drank water.
Drink water.
Water.
हो, यो दोस्रो नम्बरमा है, यी verb to drank, didn't drink गर्ने कति सजिलो। पियौँ भन्दा DRANK drank second form लाग्यो। पियौँ भन्दा, पिएनौँ भन्दा Didn't.
We didn't drink water.
Didn't लगाइदिने।
Didn't drink water. Drink water. Drunk भन्दा ड्रिङ्क हुन्छ।
तरिका बुझ्यो भने त इङ्ग्लिस त संसारकै सबभन्दा सजिलो भाषा हो कि हो। हाम्रो भाषा जस्तो आधा अक्षर सग्ला अक्षर माथि कहाँको होइन, कृपाराम पाण्डे लेख्दाखेरि कोही आधा अक्षर कोही अण आधा कका मुनि लगाउनु पर्ने त छैन त यहाँ होइन। सजिलो। ड्राङ्क पिउँ भन्दा ड्राङ्क, पिएनौ भन्दा डिडन्ट ड्राङ्क ड्रिङ्क गर्दै भइहाल्यो।
Didn't drink.
Didn't ड्राङ्क चाहिँ भएन, यहाँ डिडमा भर्ब टु गइहाल्यो है। यो डिआरएएनके ड्राङ्कको भर्ब छ नि, यो भर्ब टु चाहिँ डिडमा आइसक्यो कि। त्यो बाउको भारी छोराले बोकेपछि बाउ खाली भयो, ड्रिङ्क आफ्नै ठाउँमा झऱ्यो पहिलाकै स्थानमा।
Drink water.
हो, यो ड्राङ्कको भर्ब टु यहाँ डिडमा आइसक्यो, डुको भर्ब टु did हो नि त। कसैले पानी पिउँछ, आइहाल्यो someone.
Someone drinks water.
Someone drinks water.
हो, SOMEONE someone DRINKS drinks WATER water.
Drinks water.
अब हामीलाई लाग्छ यो पिउँछ भन्दा ड्रिङ्क्स, अब फेरि डजन्ट ड्रिङ्क गर्ने हो त है?
नै सर, नोबडी।
होइन, नन वान हो सर।
नो वान हो, no one.
No one drink water.
No one drinks
Drinks water.
अब यो ड्रिङ्क्स भए पनि यहाँको डजन्ट नो वानमा छ भन्ने बुझ्नुपर्छ है। यहाँ यो ड्रिङ्क्स यहाँ नो वानमा आइसक्यो, डजन्ट यहाँ नो वानमा आइसक्यो।
ओके।
हो, समवानलाई नो वान गरेर नेगेटिभ बनाउनु पर्यो। यो गरिसकेपछि ड्रिङ्क्सलाई डजन्ट ड्रिङ्क गर्नै परेन है। आफूले बोकेको भारी अर्काले बोकिदिन्छ भने आफूलाई के को खाँचो?
सबै सब एभ्री वान यसमा सबैमा यस्तै हुन्छ सर, ड्रिङ्क्सै हुन्छ।
हो, यही हो। जस्तो मैले आज दिनभरि काम गर्नु थियो, मानव केही काम गर्नु थियो, मेरो सट्टामा अर्कैले काम गरिदिन्छ भने म त आनन्दले यथावत हुने भएँ त। मलाई त खाँचै भएन, ड्रिङ्क्समै रहेँ म, माथि पनि ड्रिङ्क्स तल पनि ड्रिङ्क्स। अब यो यहाँ समवान र नो वानले लिइसक्यो जिम्मेवारी होइन, त्यस्तै हो। अब प्रधानमन्त्री अब बालेन्द्र भइसकेपछि सुशीला कार्कीको के काम, आफ्नै ठाउँमा ट्याक्कै हो, यता यता चेन्ज भइसक्यो, उसले गर्ने भयो काम। त्यस कारण यो हो समवान र नो वानको हकमा यस्तो हुन्छ। म पानी पिउँछु, ल अब यहाँ चाहिँ फेरि लाग्छ I drink water, drink water.
I drink water.
म पानी पिउँछु भन्दा ड्रिङ्क, अब भगवान भएपछि के गर्ने हो यति बुझ्नु।
डोन्ट हुन्छ।
ड्रिङ्क भगवान हो, don't plus भगवान गर्ने, यो माथि सूत्र यही छ। ड्रिङ्क भगवान हो, don't plus drink. पिउँछु भन्दा यो हुन्छ, पिएँ भन्दाखेरि ड्राङ्क भब टु, पिइनँ भन्दा डिडन्ट प्लस भगवान। पिउँछ भन्नु पर्यो ड्रिङ्क्स, पिउँदैन भन्दा डजन्ट ड्रिङ्क। अब यति चिन्नु पर्यो, भब टु सबै सब्जेक्टसँग लाग्छ, भब वान र भब फाइभ चाहिँ यहाँ निश्चित सब्जेक्टसँग लाग्छ। मतलब भब वान कुन कुनसँग? I, we, you, they subject.
यसमा चाहिँ राम, सीता।
अब यो भब फाइभ भनेको त यी भब फाइभ भनेको अघि इज जुन जुन जुनसँग हजुरले टिप्नु भएको होला काइटमा, जोसँग इज लागेको छ नि त्यही हो verb five. This, that, here, there, he, she, it, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, singular subject छ नि। हो, यो भब फाइभ पनि त्यही त्यसकै हो। ल, रामले पानी पिउँछ, राम ड्रिङ्क्स वाटर। रामले पानी पिउँदैन, राम डजन्ट ड्रिङ्क वाटर। अर्को ल, म पानी पिउँछु, I drink water.
I don't drink water.
हो, I don't drink water. अब यो बनाउन जानेपछि हामीले इन्ट्रोगेटिभ बनाउनु पनि गाह्रो छैन। म पानी पिउँछु र भन्दा do I drink water भन्ने, don't plus verb one, किनभने मेन भर्ब बिचरा एक्लै छ त यहाँ। Verb one, verb two, verb five एक्लै आयो भने पनि एक्जुलेरी भर्ब हुन पाउन्न। त्यो अधिकार त is am are was वेयरलाई मात्रै छ एक्जुलेरी भर्ब हुने। घोडाहरूले पानी पिउँछन्।
Horse drink water.
SORSES horses drink भनेको ड्रिङ्क्स।
ड्रिङ्क हो, ड्रिङ्क वाटर।
घोडाहरू प्लुरल आउने बित्तिकै भर्ब वान।
एस ए भर्ब वान लाग्छ सर।
ल, घोडाहरूले पानी पिउन्नन्।
Horse does not don't हुन्छ, not drink water.
Horses horses Water. घोडाहरू भन्ने बित्तिकै यसमा डज लाग्दैन,
घोडाहरूले, तिनीहरूले।
हामीले डन्ट लगाउने।
डन्ट।
मेरो साथीले पानी पिउँछ।
My friend.
My friend
My friend drink
My friend Drink water.
drinks water. Drinks water.
यहाँ चाहिँ ड्रिङ्क्स लगाउने, ड्रिङ्क्स वाटर हो।
Drinks water.
यसमा पनि हामी धेरै झुक्किने, एकदमै झुक्किन्छौँ। यो धेरै पहिला हाम्रो एउटा ब्याच पहिला कतिमा थियो, ब्याच 7 हो कि 5मा पढाउँदाखेरि एकजना म्याडमले नसकेर हैरान, don't drink भन्ने ठाउँमा डजन्ट ड्रिङ्क भनिदिनुहुन्छ है, ड्रिङ्क्स भन्ने ठाउँमा ड्रिङ्क। कुनै हालतमा उहाँलाई यो 4 महिनासम्म पनि यो कुरा क्याच गर्न सक्नु भएन। कहिले काहीँ अब यो झुकिँदो रहेछ कि हुँदो रहेछ। म्याडम my friend drink भन्नुहुन्छ फेरि है। अब यहाँनिर I he सजिलो छ नि सूत्र त, he C it र सिङ्गुलर सब्जेक्ट छ भने verb 5, doesn't plus verb 5। पिउँछ भन्दाखेरि ड्रिङ्क्स भयो, पिउँदैन भन्दा के भन्ने?
My friend doesn't drinks water.
Doesn't.
Doesn't drink भन्ने। My friend
Doesn't
Doesn't drink water.
doesn't DRINK drink
Drink Water.
Drink water.
Water. यसरी हामीले पिउँदैन। My friends भएको भए फेरि यहाँ ड्रिङ्क हुन्थ्यो माथि। My friends, FRIENDS, friends drink water, my friends do not don't drink water हुन्थ्यो।
त्यहाँ प्लुरल भएको कारणले होइन सर?
यहाँ सिङ्गुलर हुन्छ, सिङ्गुलर भएको कारणले।
यो सिङ्गुलर छ, अनि एस भयो भने चाहिँ फ्रेन्ड्समा चाहिँ डोन्ट लाग्छ।
फ्रेन्ड्समा यहाँ एस लाग्दैन, ड्रिङ्क मात्रै हुन्छ। My friends drink water, my friends don't drink water. तिम्रो आमाले पानी पिउनुहुन्छ, तिम्रो आमाले पानी पिउनुहुन्छ।
हजुरले पढेन। Your mother Drink water.
Your mother drinks water.
mother भने पनि सिङ्गुलर भइहाल्यो, एकजना व्यक्ति भइहाल्यो।
हजुर।
Your MOTHER mother DRINKS drinks
Mother drink drinks Water.
Water.
भनेपछि एकजना व्यक्ति आउने बित्तिकै भर्ब 5 गर्ने हो, डजन्ट प्लस भर्ब 1 गर्ने हो, एकजना व्यक्ति। तर आई र you बाहेक, आई र you बाहेक फेरि आई र यु एक्लै भए पनि, आई माने म भनेको एकजना व्यक्ति हुन्छ, त्योसँग भर्ब 1 हुन्छ।
ड्रिङ्क भयो।
यु भनेको एक्लै भए पनि भर्ब 1। ल, तिम्रो आमाले पानी
Your mother does not drink water.
Your mother doesn't drinks भन्ने होइन,
Drink water.
Drink water.
Doesn't drink water.
किन यो ड्रिङ्क भयो भन्दाखेरि यो डजमा भर्ब 5 आइसक्यो। ड्रिङ्क्सको यो भर्ब 5 हो नि, यस ऊ यहाँ डजमा सरिसक्यो। Do do did done does doing does हुन्छ यो भर्ब 5।
तर अब जस्तै यहाँ मदरमा एस भएर अनि यसमा ड्रिङ्क्समा ड्रिङ्क मात्रै भयो भने चाहिँ यहाँ डोन्ट हुन्छ होइन?
डोन्ट हुन्छ हो। My mother and my sister drink water, my mother and father drink water हुन्छ, यहाँ don't drink water. तिमी पानी पिउँछौ, तिमी पानी पिउँछौ।
You
You drink water.
Drunk water.
You
Drink हुन्छ, ड्रिङ्क हुन्छ, पिउँछौ।
You drink water.
पिउँछौ
Drink water. Okay.
Drink verb to धेरै छैन यहाँ। तिमी पानी पिउँदैनौ।
You don't drink water.
टुसँग पनि यही ड्रिङ्क don't drink लाग्छ।
Don't drink लाग्छ होइन सर यसमा?
हजुर हजुर, यसमा पनि You don't drink.
Don't drink water. You I उईमा चाहिँ डोन्ट लाग्छ कि सर, हिजो पढाउनु भएको
I you I we you they.
देमा।
Drink drink don't drink हुन्छ। सीता र रिताले पानी पिए।
Rita Rita and Sita Drink water.
Sita and Rita drink water.
Sita and Rita drank भन्ने हो।
Drink a drink water. पियो पियो।
Drank water.
Drunk water.
Sita and Rita drank water.
Drank हुन्छ सर यसमा?
हो, भर्ब टु। पिए।
पिए भयो नि त, पिए।
पिए।
गरिसके।
पिसके, कुनै काम गरिसके भनेपछि भर्ब टु लाग्यो।
पास भयो।
हिजो पिए होला नि त, अस्ति पिए। पिएनन् भन्दा Sita and
Rita and Sita, Rita did not didn't drink water.
and के Water भयो। यसरी नेगेटिभ वाक्यहरू भनिन्छ।
Sita and Rita didn't
Sita and didn't
Didn't drink water.
Drink water. पिएनन् भन्दा यो डिडन्ट ड्रिङ्क भन्ने, पिए भन्दा ड्राङ्क गर्नु पर्यो। यसलाई भन्छ subject plus verb two plus object. अनि यसलाई भन्छ कुनै काम गरेनन् भन्दा subject plus didn't plus verb one plus object. यहाँ Didn't drink ड्राङ्क नहुनुको कारण यो ड्राङ्कको भर्ब टु यहाँ डिडमा आइसक्यो, त्यस कारणले ड्राङ्क भर्ब वानमा झरेको हो।
Object.
ल, thank you, thank you so much.
This much for today. भोलि हामी इजेएमआरको थप प्र्याक्टिस र स्पेलिङ रुल्सलाई पनि अलिअलि अलिअलि गरेर अगाडि बढाउँछौँ। स्पेलिङ रुल्स पनि पढ्नु होला। अब हाम्रो कस्तो भएको छ भने स्पेलिङ रुल्स, प्रोनाउन्सिएसन रुल्स पढ्दाखेरि अलिकति क्लास मिस गर्ने पनि ह्याबिट छ कतिपय केही साथीहरूको। सकेसम्म सबै कोर्सहरू महत्त्वपूर्ण छ, यो त विशेष महत्त्वपूर्ण भइहाल्यो। इजेएमआरको प्रयोग, do does डिडका प्रयोग, ह्याज have ह्याडका प्रयोग, भर्ब 1, भर्ब 2, भर्ब 5को प्रयोग। अब यो क्रियाको प्रयोग त हामीले सिक्नै पर्ने कुरा छ। ल, आजलाई यति गरौँ है त।
Sir, have a good night, sir. Thank you, everybody.
So much, ma'am. Thank you.
Thank you.
Homework solution.
त पानी त ढुन्ड नि पर्यो त यार।
पानी त सुर्खेतमा पनि हाम्रो यहाँ पनि बेसरी परिरहेको छ। ल, हवस् त है, ल।